बाबुराम र प्रचण्डको हालत के भयो आज? एक मुठी सासको निम्ति चाहिँ रुन्छन्, पिल-पिल पिल-पिल गरेर रुन्छन्। कहिले केपी खुट्टा ढोग्नुपर्ने, कहिले शेरबहादुरको खुट्टा। प्रचण्डको हालत देख्नु भएको छैन होइन? कहिले केपीका घर, कहिले शेरबहादुरको घर हेरेर, कहिले बाबुरामका रुन्छन्, आँसु झार्छन् दुई दिन बाँच्नको निम्ति।
पुगेको पनि देखिन्छ।
हविगत उनीहरू चाहिँ द्वन्द्वको अवस्था दिशामा पसे। दूतावासबाट धम्की गएको छ, दबाब दिएको छ, कहाँ आएको छ भन्छ। एउटा दलाल प्रयोग गर्छन् उनीहरू, अनि चाहिँ एकदम स्वर्गको सपना देखाउन लगाउँछन् उनीहरूलाई, जनतालाई। प्रचण्ड बाबुरामको त विश्व प्रसिद्ध कथा बनिसक्यो। अब नाङ्गै रूपमा चाहिँ बाबुराम बोले, दरबार हत्याकाण्ड भएको छ, यहीँका मान्छे नलाइकन त त्यो हत्याकाण्ड भएको छैन। एक खालको पागलपनको अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्। त्यसैको नतिजा हो यो त्यसैको नतिजा हो भन्ने लाग्छ। र यिनीहरूको यही चाहिँ तपाईँको जो मानसिक अवस्था हो नि, यो केपी ओलीलाई फसाउन माओवादीले एउटा डिजाइन बनाएको रहेछ। केपी ओली चाहिँ पनि मान्छे शुद्ध भन्न मिल्ने अवस्था होइन। एउटा आमाको हत्या गर्ने भन्ने एउटा समाचार आयो, केपी ओली चाहिँ फसे। यिनलाई साम्राज्यवादले खटाएको छ। कहाँ खटाएको छ भन्दाखेरि यिनीहरू सीके राउतको मानवाधिकार हनन भएको देख्छन्। यिनको काम भनेको नेपाली समाजमा द्वन्द्व गराउने। मैले यिनीहरूलाई एउटा अपराधी भन्दा बेग्लै नजरले मैले हेर्दैन। यिनले नेपाली जनता र नेपालको पक्षमा काम गर्दैन। त्यही छोरी मतियार भनेर त्यत्रो हत्या गराउने पछि आखिर नेपाली छोराछोरीहरू यो ठाउँमा कसले पुर्यायो? हामी आफै पनि नेपाली रहेन। राज्य अब पेसेवर गुन्डाहरूको हातमा गयो, एकदम पेसेवर अपराधीहरू भन्नुहोस्, यिनीहरूलाई पेसेवर अपराधी बन्यो। अपराध गर्ने अपराधीहरूलाई कठोर तपाईँको मृत्युदण्ड नदिकन।
स्वागत छ एभरेस्ट टिभीमा।
हजुर, धन्यवाद।
राजनीतिक चिन्तन विचार विमर्श गरिराख्नु भएको छ, घटनाक्रमहरूलाई पनि निहालिराख्नु भएको छ। यो बिचमा धेरै कुराहरू जोडिएर आए, जस्तो भारतीय फिल्म अवार्ड यहाँ गर्ने, आइफा अवार्ड गर्ने कुरा, यो विषादीयुक्त तरकारी चेक जाँचका कुरा, यी विषयहरूले ठ्याक्कै जनमानसमा चाहिँ तरङ्ग पैदा गर्ने गरी आए र सरकारले जे गर्यो त्यो सबै विवादमा पर्यो। यसलाई कसरी हेर्नु भएको छ भरत सर?
होइन, यो विवादमा पर्नु बिल्कुलै स्वाभाविक हो। मलाई के लाग्छ भन्छ भने यो यिनीहरूले गर्नै पर्थ्यो। अब गर्नुभन्दा अर्को चाहिँ उपाय यिनीहरूसँग थिएन। अब यो कुरो यहाँको राजनीतिक प्रक्रिया नबुझेको मान्छेले यसलाई गल्ती गरेको, झुकिएको, फसेको, फसाइएको आदि रूपमा हेर्छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने यिनीहरूको यो नियति हो। जस्तो अब यिनीहरूको यस्तो पोजिसन किन आयो, जस्तो आइफा अवार्डको विषयमा त्यस्तो बदनामी भयो होइन, इन्डियन अदालतमा मुद्दा चल्नेसम्मका शर्तमा यिनीहरूले राख्न खोजेको देखियो र अहिले विषादीमा पनि अब त्यही कुरो आयो। अब माने यिनीहरू यस्तो किन भयो त? एउटा डरलाग्दो प्रश्न, यो सामान्य प्रश्न होइन भन्ने लाग्छ मलाई। र यो चाहिँ एउटा डिजाइन अन्तर्गत चाहिँ तपाईँको यिनीहरूलाई यहाँसम्म ल्याइएको बुझ्छु मैले। जस्तो अब नेपालको समग्र जनजीवनमा आक्रमण गर्नुको निम्ति मैले विशेष गरिकन यो जो मानवीय रणनीति उनको हुन्छ नि, जस्तो विदेशीहरूको यो नेपाल विरुद्ध चलेको समग्र एउटा सङ्कट जो छ त्यसको एउटा भागको रूपमा जो मानवीय रणनीति भन्ने गर्छु मैले। अब यसका चार पाँचवटा चरणहरू देख्छु मैले। पहिलो चरण पेन्टेसन घुसपैठको हो। जस्तो उनीहरू सुरुमा जस्तो 47 सालपछि एनजिओ आइएनजिओ, मैले यो कुरो किन उठाउनु, यिनको स्थिति किन यस्तो भयो भन्ने जोड्न खोजेको। एनजिओ आइएनजिओ मार्फत चाहिँ यिनीहरूले हाम्रो बोली भाषा, खानपान, संस्कार, रीतिरिवाज अथवा चाहिँ जीवन पद्धतिमाथि आक्रमण गरे। हामीले बुझेनौँ। हामीलाई के लाग्यो भन्छ भने यिनी सामान्य कुरा लाग्यो हामीलाई। अब सामान्य कुरामा चाहिँ यसले के असर गर्छ भोलि हामीलाई थाहा भएन। र उनीहरूले त्यो घुसपैठ गरे, जनजीवनमा एनजिओहरूमाथि व्यापक घुसपैठ गरे। त्यसपछि दोस्रो चरणमा के भयो भन्छ भने यिनीहरूले चाहिँ तपाईँको आक्रमण गरे। जस्तो विशेष गरिकन तपाईँको चाहिँ आक्रमणहरू अगाडि बढे विभिन्न क्षेत्रमा, जस्तो राजनीतिक प्रणालीमा, त्यसपछि आर्थिक प्रणालीमा, सामाजिक सांस्कृतिक प्रणालीहरू आक्रमण सुरु गरे। अब आक्रमणभन्दा अगाडि अझ मैले एउटा कुरो छोडेँ। अब यो पेन्टेसनपछि उनीहरूले एउटा गत्यावरोध खडा गरे। जस्तो चाहिँ तपाईँको उनको घुसपैठपछि के भयो भन्छ भने हाम्रो हिजोको जीवन पद्धति र उनले त्यसलाई चाहिँ गिजोल्दै गएको जुन अवस्था आयो नि, यसले एउटा ठहराउको स्थिति ल्यायो होइन। हामी यो विकृति सुरु हुन थाल्यो होइन। जस्तो समग्र क्षेत्रमा हाम्रो चाहिँ दैनिक जीवनमा चाहिँ सबैतिर समग्र विकृति आउन थाल्यो र एउटा गत्यावरोध हाम्रो जीवन अगाडि जुन ढङ्गले गइरहेको थियो त्यसमा एउटा समस्या आउन थाल्यो। अनि त्यो मान्छेलाई गत्यावरोधमा राखिसकेपछि यिनीहरूले के गरे, आक्रमण सुरु गरे। जस्तो यो राज्य प्रणालीमाथि आक्रमण त्यसपछि भएको हो होइन, आक्रमण सुरु गरे। जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक सबै राजनीतिक सबै क्षेत्रमा आक्रमण सुरु गरे र यो बिचमा धेरै घटनाहरू भए। जस्तो चाहिँ दासढुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, अब अरू व्यक्तित्वमा थुप्रै हत्याहरू भए। अब चौथो चरणमा मैले के देख्छु भन्छ भने त्यसबाट उनीहरूले अब त्यो आक्रमणपछि एउटा ठुलो निराशा होइन, निराशाको एउटा अवस्था उत्पन्न गर्न खोजे। जस्तो अब त्यसका धेरै रूप छन्। त्यसका कस्ता रूप छन् भने जस्तो विदेश पलायन मान्छे, त्यो एउटा योजनामा आयो होइन। जस्तो चाहिँ विदेश जसरी भागिरहेछ मान्छे, देशमा रोकिने सम्भावना छैन। किन भन्छ भने यहाँका मान्छेहरूलाई अलिकति देशप्रति सोच्ने बुझ्ने काम गर्न सक्ने उमेर भएका मान्छेहरूलाई परिवारबाट अलग गरे, समाजबाट अलग गरे, देशबाट अलग गरे होइन। यसले गर्दाखेरि त मान्छे एकदम चाहिँ निराश हुँदै जान्छ। अब त्यस्तै गरेर यहाँ चाहिँ आन्दोलनमा कस्तो देखियो, मान्छेलाई निराशा पैदा गर्नुहुन्छ भने एउटा दलाल प्रयोग गर्छन् उनीहरू, अनि चाहिँ एकदम स्वर्गको सपना देखाउन लगाउँछन् उनीहरूलाई, जनतालाई। किन जनता त प्रयोग गर्नु पर्यो अब चाहिँ लडाइँमा। अनि स्वर्गको सपना देखाए, त्यसपछि एकदम त्यो आशा र आकाङ्क्षाको चाहिँ क्लाइमेक्समा उत्कर्षमा जब मान्छे पुग्छ नि, अनि त्यो दलाललाई चाहिँ तपाईँको पातालमा लगेर राखे, अनि मान्छे छाँगाबाट खसे जस्तो हुन्छ, ऊ सम्हालिनै सक्दैन, त्यसले ठुलो निराशा पैदा हुन्छ। जस्तो 47 सालपछि चाहिँ बहुदल आएपछि यहाँ पञ्चायतको विरुद्धमा आन्दोलन गर्दाखेरि बहुदल आएपछि मानव अब त नेपाल स्वर्गै बन्ने भएछ भन्ने खालको एउटा माहौल बनाए यिनीहरूले होइन। अनि आउने बित्तिकै जो लुट मचाए नि यिनीहरूले, त्यसले चाहिँ चरम वितृष्णा पैदा गर्यो मान्छेहरूमा। अनि त्यसको लगत्तै चाहिँ तपाईँको माओवादी युद्ध सुरु भयो होइन। त्योभन्दा अगाडि दासढुङ्गाको विरोधको नाममा एमाले सत्तामा गयो होइन। सत्तामा गइसकेपछि उनले गरेका क्रियाकलाप, माओवादी उठाए, जनवाद आयो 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 भन्ने गराए होइन। अब उत्पीडितहरूको चाहिँ शासन आयो भन्ने गराए। त्यसपछि प्रचण्ड बाबुरामलाई चाहिँ रसातलमा लगेर त्यत्रो पङ्क्तिलाई चाहिँ तपाईँको यसरी निराश बनाए कि उठ्नै नसक्ने भयो। अब यस्ता खालका प्रयोग अहिले पनि भइरहेछ। उनीहरू के गर्छन् भन्छ भने एउटा दलाल प्रयोग गर्छन् र मान्छेलाई फ्रस्ट्रेट बनाउँछन्। अब फ्रस्ट्रेट भएको मान्छे भट्किन्छ, सुरु चाहिँ भट्किन्छ। भट्किसकेपछि तपाईँको त्यो ठिक ठाउँमा नजाओस् भनेर, ठिक ढङ्गले नसोच भनेर के हुन्छ भने त्यही जसलाई प्रयोग गरेको हुन्छ त्यो दलाललाई विरोध गर्ने सडकमा अर्को दलाल खडा गरिसकेका हुन्छ, चिल्ला चाप्ला कुरा गर्ने, अनि त्यो ढडियामा लगेर हाल्छ फेरि। किन भन्छ भने अब मान्छे त अब भिडले त बुझ्दैन कुरो, सबै कुरो बुझ्दैन होइन। अब अहिले सत्ताको विरोध गर्ने मान्छेहरू फेरि अर्को पन्नामा गएर फस्छ, अनि त्यो जसले जसमार्फत फसाउन लगाउँछ अब त्यसमार्फत फेरि चाहिँ अर्को निराशा पैदा। यो एउटा चक्र हो, यो एउटा चक्र हो। र पाँचौँ स्टेपमा सबै चाहिँ मान्छेहरूलाई यहाँ आत्मसमर्पण गराउने यिनीहरूको योजना छ, यो मानवीय रणनीति अन्तर्गत। अब यही अन्तर्गत जस्तो यिनीहरूको जो आइफा र चाहिँ तपाईँको तरकारीको कुरो हो नि भने मैले कस्तो बुझ्छु भन्छ भने यो एक खालको पागलपन हो मेरो आफ्नो बुझाइमा। किन यो चाहिँ अब समाजशास्त्र चाहिँ अब अध्ययन, अब गहिरो अध्ययन गरेका मान्छेले यो कुरो राम्ररी बुझ्लान्। यसलाई मैले पागलपन किन भन्छु भन्छ भने जस्तो यी अपराधीहरू कुनै कालखण्डमा यिनीहरू प्रयोग भए, म तपाईँलाई व्यक्तिका के उदाहरण इक्जाम्पल दिन्छु। शेरबहादुर हेर्नुहोस्, अब काहीँ लुकेको कुरा छैन। अब प्रचण्ड बाबुरामको त विश्व प्रसिद्ध कथा बनिसक्यो अब होइन। उनीहरू चाहिँ एउटा विदेशीको आठ भरोसामा आफ्नो देशको 17,000 मान्छे मार्नको प्रयोग भएको जघन्य अपराधीहरू होइन, विश्वविख्यात कथा भयो त्यो। मैले त्यहाँ पनि जानु पर्दैन। जस्तो केपी ओलीकै तपाईँको कुरा गर्नुहुन्छ भने महाकालीमा उनको भूमिका हेर्नुहोस्, त्यो सुन्नु अहिले सुन्नुभयो भने मुखमा थुक्नै मन लाग्छ, कति घृणित भएछ मान्छेहरू, कति घृणित हुँदो रहेछ होइन। महाकाली सन्धि गर्ने बित्तिकै अब हामीलाई चाहिँ आइसालबाट अर्को सालदेखि 1 खरब 25 अरब चाहिँ नगद चाहिँ पैसा झर्न सुरु गर्छ भनेर त्यस्तो चुट्ठो बनिकन यिनीहरूले प्रचार गरे होइन, प्रचार गरे। अब त्यो प्रचार त यिनले नखाएर त गरेको छैन, यो त सबैले बुझ्ने कुरा हो। यिनले पैसा नखाइकन अथवा चाहिँ कुनै शर्त नभइकन यिनले त्यो प्रचार गरेको त होइन होइन। अब हो यस्तै खालको एउटा परिबन्धमा सबै फँसेका हुन्छन्। र विदेशीले के गर्दो रहेछ भन्छ भने जब निर्णायक रूपमा यिनीहरूलाई प्रयोग गर्ने बेला आउँछ नि, अनि गर्छौ कि हिजोका घटनाहरू खोलौँ भन्ने स्थिति, यस्तो स्थिति आउँछ। अनि यिनीहरू चाहिँ तपाईँको व्यवस्थापूर्वक जे पनि गर्नुपर्ने स्थिति आउँछ। जस्तो मलाई लाग्छ, म कल्पना गर्छु अहिले एउटा देशको प्रधानमन्त्री केपी ओली, एउटा देशको प्रधानमन्त्री इन्डियन दूतावासले विषादी तरकारी चाहिँ परीक्षण नगर भनेर त्यत्रो दबाब दिएर पत्र पठाएको छ, पत्र त बाहिर आयो होइन। यिनीहरू के भन्छन् भन्छ भने कहीँबाट दबाब आएको छैन होइन, कसले पढेछ भन्ने व्यङ्ग्य गर्छन्। भनेपछि माने मस्तिष्कको अपराधीकरण भइसक्यो। मैले भन्न खोजेको उनीहरू सामान्य अवस्थामा छैनन् अब। किन एउटा विदेशी दूतावासले अथवा कुनै विदेशी खरदार स्तरको चाहिँ तपाईँको कर्मचारीले दिएको आदेशलाई ढाकछोप गर्न, लुकाउन, सिङ्गो देशलाई जसले ढाँट्न सक्छ, सिङ्गो देशको नागरिकलाई जसले गुमराहमा पार्न सक्छ, अब त्यो मान्छे त्योभन्दा कति तल गिर्ने हो, कति तल गिर्ने हो, होइन? भनेपछि उनीहरू मान्छे सामान्य मान्छेबाट पनि च्युत भइसक्यो। अब कारण के हो त भन्छ भने उनको मस्तिष्कको अपराधीकरण विकृत भइसकेको मस्तिष्क, त्यो मस्तिष्क एकदम सामान्य अवस्थामा छैन हो, त्यो परिणाम हो। त्यो प्रचण्डको पनि त्यही हो, प्रचण्डको पनि त्यही हो, बाबुरामको पनि त्यही हो, होइन? अलि अस्ति मैले चाहिँ 2 महिना अगाडि हेरेँ बाबुरामको, त्यो चाहिँ अब के अरे चाहिँ चिनका पछि लागेर अथवा बिआइआईका कुरा गरेर भारतसँग चाहिँ सम्बन्ध बिगाउनु घातक हुन्छ, भारतसँग चाहिँ हामीलाई जति हित हुन्छ त्यो चिनबाट हुनै सक्दैन भनेर चाहिँ तपाईँको नाङ्गै रूपमा चाहिँ बाबुराम बोले, होइन? अब एउटा अनलाइनले समाचार प्रकाशित गर्यो। भनेपछि जो यो मैले भने मानवीय रणनीतिको विदेशीहरूको नेपालीहरूलाई खतम गर्ने जो यो रणनीति छ नि, त्यसको एउटा भाग हुन् यिनीहरू जो सत्तामा बस्छ नि शासक वर्ग, र यिनीहरू अहिले विक्षिप्त छन्। हामीले बुझ्ने हो यिनीहरू अब विक्षिप्त छन् होला, अब त्यो चाहिँ नचाहेर चाहिँ गरिरह होलान्, तर विवश छन्। मैले भने नि अब या त चाहिँ हिजोको त्यो नियतिबाट बाहिर निस्कन सक्नु पर्यो, त्यो सम्भव छैन। जस्तो खाएको छ, पालिएको छ अपराध, म तपाईँलाई एउटा कुरा भन्छु, खाएको कुरा मात्रै होइन, होइन, दार्चुङ्गामा मुछिएका छन् यिनीहरू, होइन? एमाले भित्रको मान्छे नलाइकन त त्यो हत्याकाण्ड त हुँदैन, होइन? दरबार हत्याकाण्ड भएको छ, यहीँका मान्छे नलाइकन त त्यो हत्याकाण्ड भएको छैन, होइन? 17,000 चाहिँ नेपाली मारिदिएका छन्, होइन? त्यसमा यिनीहरू मतियार नभइकन त त्यो घटना भएको छैन। तर यिनीहरू यो सबै चिज खुल्न दिन के हुन्छ प्रश्न अहिले उनको दिमागमा चाहिँ दिमाग रन्थनाउने प्रश्न यो हो, यो सबै खुल्न दिन उनीहरूको हालत के हुन्छ। त्यस कारणले उनीहरू एउटा त विदेशीले जे भन्छ त्यो गर्न विवश छन्, विवश छन्। इन्डियन दूतावासले पठाएको पत्र पनि आएको छैन, यो झुट प्रचार हो भन्न सक्ने यो देशको प्रधानमन्त्री छ भनेपछि मैले भन्छु उनीहरू यस्तो विक्षिप्त छन्, उनीहरूको मस्तिष्क यस्तो चाहिँ त कुरूप भइसक्यो, होइन, यस्तो विकृत भइसक्यो कि अब उनले सहज ढङ्गले सोच्न सक्ने अवस्था छैन, एक खालको पागलपनको अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्। त्यसैको नतिजा हो यो त्यसैको नतिजा हो भन्ने लाग्छ। र यिनीहरूको यही चाहिँ तपाईँको जो मानसिक अवस्था हो नि, अहिले प्रयोग गरे सबै हकमा यसैलाई प्रयोग गरेका छन्। किन पहिले फसाए, अब आइल्याएर चाहिँ त प्रयोग गर्न थाले, अब त्यसबाट यिनीहरू होला कसैलाई चाहिँ झट्का लाग्यो पनि होला, अब सबै त्यो खुसी भएर गरिरहेछन् मैले भन्न खोजेको होइन, तर विवश छन्। अब
तर भरत सर, जस्तो सरकारमा बसेका प्रधानमन्त्री मन्त्रीहरूको अभिव्यक्ति त्यो एउटा दबाबलाई चिर्न नसक्ने या उनीहरूको त्यो हैसियत नहुने या हिजोको कमजोरी उदाङ्गो हुने त्रासले जे पनि गर्न तयार हुने पाटो एउटा कुरा रह्यो कि, तर यहाँ के बढी देखिन्छ भने उच्छृङ्खल अभिव्यक्ति बढी देखिन्छ। त्यो दबाबको पाटो आफ्नो ठाउँमा छँदैछ, त्यो लुकाउनका निम्ति बोलिन्छ या सन्तुलनै बिग्रेर या नेपाली जनतालाई हेपेर या के गरेको।
ओहो एक्ज्याक्टली
एउटा जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो दूतावासले लेखेर दबाब दिएको दबाबमूलक पत्र छ्यास्ती मिडियामा पत्रै प्रकाशित छ, हेर्नुहोस् है, त्यो पत्र हामीलाई आएकै होइन भन्ने एउटा अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो। अर्को, सडकमा मास्क लाएर हिँड्ने सरकार विरोधी हुने काङ्ग्रेसीहरूले मास्क लाए सरकारका विरुद्धमा, धुलो धुवा कहाँ छ यहाँ, पुरै यो छ साथ राम्रो वातावरण छ, तर सरकारको विरोध गर्न मास्क लाएर हिँडिदिए यहाँ सरकारको विरोध गर्ने पूर्वाग्रहीहरूले भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिनुहुन्छ। यो अभिव्यक्तिको सन्तुलन किन बिग्रिरहेको छ भन्ने कुरा हो कि?
हो, मैले भने एक्ज्याक्टली मैले भन्न खोजेको यही हो। जस्तो अब मैले जस्तो विदेशीहरूको काम गर्नुपर्ने यिनको व्यवस्थाको कोणबाट मैले जो भने नि, यो अभिव्यक्ति के हुन्छ भने अभिव्यक्ति पनि मैले भने मानसिक विक्षिप्तता भने नि एक खालको बौलापन हो यो, होइन? मैले चाहिँ यो आरोप लगाउन अब गालीको मजा लिन एक खालको यो बौलापन हो, पागलपन नै हो। किन उनीहरूको दिमाग कस्तो भइसक्यो भन्छ भने नाङ्गै रूपमा देशलाई होइन भने पनि, नाङ्गै रूपमा चाहिँ जनताका अगाडि यो होइन भने पनि, जस्तो अपराध गरे पनि, विदेशीहरूले भनेको जे भने पनि, जति ढाँटे पनि केही पनि हुन्न भनेर त्यसलाई सामान्य रूपमा लिने भइसक्यो यिनको दिमाग समस्या थियो। त्यो चिजलाई एकदम सामान्यकरण गर्ने, यो केही पनि होइन, यो त मामुली मुद्दा हो, यो त भइराख्ने मुद्दा हो भन्ने खालको अब त्यो दिमागमा त्यस्तो पर्ने अवस्थामा उनीहरू पुगे। मैले यसैलाई चाहिँ त्यो पागलपन भनेको हो। र अब यसमा चाहिँ अर्को एउटा जोडिएको पाटो के हो भन्छ भने यसमा यिनको चाहिँ यो मनोदशाको एउटा पाटो भयो, यसको दोस्रो पाटो यिनीभित्रको आन्तरिक चाहिँ तपाईँको कुकुर झगडा सत्ताको निम्ति, होइन? जस्तो यो त चलिरहेको छ नि त, जस्तो अहिले अब यिनको यो विषादी विषयमा चाहिँ जस्तो बाहिर समाचार आयो नि, माओवादीको एउटा मन्त्रीले विषादी परीक्षण गर्नुपर्छ भन्ने प्रस्ताव लग्यो, अर्को मन्त्रीले फिर्ता लग्ने प्रस्ताव लग्यो, होइन, अब केपी ओलीले चाहिँ तपाईँको फिर्ता लिने भनेर क्याबिनेटबाट निर्णय गराए। अब संलग्नता सबैको देखिन्छ, तर आरोप प्रत्यारोप सुरु भयो र अब एमाले के भन्न थाल्यो भन्दाखेरि यो केपी ओलीलाई फसाउन माओवादीले एउटा डिजाइन बनाएको रहेछ, किन उसकै एउटा मन्त्रीले प्रस्ताव लैजान्छ, अर्काले फिर्ता गर्ने प्रस्ताव लैजान्छ, आरोप लगाए। त्यो सत्य हो, एकदम सत्य हो। किन हुन्छ भने अब एउटा भन्छ नि, मैले भन्छ एउटा क्रिमिनल मानसिकताको मान्छे, अपराधी मानसिकताको मान्छे, अब उनले त यसलाई राजनीति भन्छ नि, अस्वस्थ खेल हो नि यो त, होइन? जस्तो एकअर्काका खुट्टा तान्ने, पल्टाउने, सिद्ध्याउने, होइन, अन्तर्घात गर्ने, किन विदेशीले त्यही गराइरहेछ।
अन्तर्घात गर्ने, घात प्रतिघात गर्ने यो कुरा त देखिएको छ राजनीतिमा।
अब विदेशीले त के हो भन्छ भने एक आपसमा लडाएर यिनीहरूलाई जति कमजोर बनाउन सक्यो त्यति चाहिँ सानसाना ग्याङहरू यिनीप्रति निर्भर हुँदै जान्छन्, होइन? जस्तो मानुस एकछिन यो पार्टी फुट्यो अथवा सरकार गिर्यो भने अब त्यो कुर्सी जोगाउन केपीलाई पनि चाहिँ यी आइफा गर्नु पर्यो, होइन? केपीलाई मलाई लाग्छ त्यो पनि चाकरीको एउटा पाटो हो, केपी ओलीको पनि चाकरीको एउटा पाटो हो, होइन? आइफा गरेपछि चाहिँ इन्डियनहरू खुसी हुन्छन्, मेरो कुर्सी टिक्छ भन्ने उनको त्यो मनोविज्ञानले काम गरेको छ, होइन? जस्तो अहिले तरकारीको कुरोमा चाहिँ प्रचण्डको त्यही मनोविज्ञानले काम गर्यो। त्यसैले विदेशीले के गर्छ भन्छ भने एक चरण प्रयोग गर्छ, त्यसपछि लडाउँछ र तोडिदिन्छ, अनि सबै ग्याङलाई चाहिँ आफूप्रति झनै बढी निर्भर गराइन्छ। अब कुर्सी जोगाउन चाहिँ केपी पनि त्यहीँ दौड्नु पर्यो, होइन? अब चाहिँ तपाईँको सरकार ढलिसकेपछि अर्को सरकार बन्न मन्त्री खानी चाहिँ लालसा भएका मान्छे पनि त्यहीँ दौड्नु पर्यो, अनि उनको बार्गेनिङ चाहिँ तपाईँको पावर बलियो हुन्छ, विदेशीहरूको बार्गेनिङ पावर बलियो हुन्छ। त्यसपछि उसले के भन्छ, ल यति काम गर्ने कि नगर्ने त, अनि जसले बढी चाहिँ गर्छु भन्छ त्यसलाई मन्त्री बनाइदिने हो। एउटा यो खेल। अब अहिले अन्तर्विरोधमा अब माओवादीले यसमा चाहिँ अब यो त्यहाँभित्र जो कचिङ्गल छ नि त्यसको एउटा चाहिँ तपाईँको हत्कण्डाको रूपमा माओवादीले यो चाहिँ मुभ गरेको हो भन्ने मलाई शङ्का छैन, होइन? त्यो केपी ओलीलाई चाहिँ एउटा उनको आपसी खेल अन्तर्गतकै खेलको हतियारको रूपमा माओवादीले यो मुभ गर्यो, त्यो प्रष्टै देखिन्छ। तर यसको अर्थ केपी ओली निर्दोष हो भन्न चाहिँ हुँदैन, होइन? किन क्याबिनेटबाट निर्णय त केपीले गरेको हो नि, केपीले क्याबिनेटबाट निर्णय नगरे भए त अब यो चाहिँ पछाडि तहर्न सम्भव त थिएन। भनेपछि केपी ओली चाहिँ पनि मान्छे शुद्ध हो भन्न मिल्ने अवस्था होइन हो। फसाउन खोज्या होलान्, त्यो म मान्छु, तर चाहिँ माओवादीहरूले फसाउन खोजे भनेर जो उम्कन मात्रै खोजिरहेछ नि, उसले के बुझ्नुपर्छ भन्छ भने मेरो दिमाग छैन भन्ने बुझ्नुपर्छ, होइन? उनी मान्छे होइनन्, यथार्थ थाहा छैन, यस्तो चिज फिर्ता लिन हुँदैन भने उनी बुझ्दैनन्।
अनि विषादी भएको चिज खानालाई ल्याउनु हुँदैन भन्ने त त्यतिको विवेक त प्रधानमन्त्रीसँग रहनुपर्छ नि।
यो त सामान्य ज्ञान हो नि, कि त त्यो पनि छैन प्रधानमन्त्रीको भन्नु पर्यो, अनि एमालेका मान्छेहरूको त्यति गिदी पनि छैन भन्नु पर्यो।
हो, छैन भन्नुहुन्छ।
होइन छ भने त माओवादीले चाहिँ तपाईँको अब परीक्षण गर्ने भनेपछि परीक्षण गर्ने, फिर्ता लिने भनेपछि फिर्ता लिने भनेपछि त्यो केपीको काम के त अब? भनेपछि मैले अघि नै भने नि यो कहाँ जोडिन्छ त भन्छ भने यो त्यही विदेशीको चाकरीमा जोडिन्छ, त्यही चाकरीमा जोडिन्छ। अब माओवादीले चाहिँ केपीलाई चाहिँ तपाईँको अप्ठ्यारो पार्ने खेल खेल्यो, होइन? अब केपी ओलीले चाहिँ यो खेलबाट जोगिन भनौँ अथवा तपाईँको इन्डियनहरूलाई अझ बढी चाकरी गरेर खुसी पार्नुको निम्ति फिर्ता लिने ठिक छ, अब चेक जाँच नगर्ने भनेपछि त यिनी त नेपाली मारा, यिनी नेपाली मारा, देश मारा, होइन? विषाक्त तरकारी हो। फेरि चाहिँ इन्डियाले के गर्छ भन्छ भने यहाँ कीटाणु हालिरहेको छ।
तपाईँले यो भन्नुभएको थियो, किटाणु आरोप लाउनु भएको थियो।
मैले हो होइन, मैले कृषिसँग सम्बन्धित धेरै मान्छेसँग चाहिँ छलफल गरेको छु, धेरै यहाँ उत्पादन गर्ने विज्ञ वैज्ञानिकहरूसँग म बसेको छु र उनले मलाई धेरै कीटाणुको नाम दिएका छन्। त्यो मैले टुटा मात्रै सम्झना आयो र मैले टुटा भने लेखेँ। धेरै कीटाणुको नाम छ, उसले ट्रेमा पठाउँछ, होइन? ट्रे भन्ने जो चाहिँ तपाईँको बिउ लगाउने एउटा बिउ उत्पादन गर्ने सानो चाहिँ प्लास्टिकको भाँडो हुन्छ कोठाको, ट्रेमा कीटाणु हालेर पठाइरहेछ। त्यो टुटा पनि त्यही ट्रेबाट आएको कीटाणु हो, होइन? तपाईँको तरकारीमा कीटाणु पठाइरहेछ, विषहरू पठाइरहेछ। यी कुखुराको हालत हामी देख्छौँ नि, एउटा चाहिँ तपाईँको मान्छेलाई कहौँ कहीँबाट चाहिँ अब गलत ढङ्गले चाहिँ ल्याउने, एक दुईवटा कुखुरामा बर्ड फ्लू लगा जस्तो गर्ने अथवा चाहिँ प्रचार गर्ने र चाहिँ लाखौँ कुखुराहरू यहाँ मार्न लगाउने र आफ्नो कुखुरा ल्याउने, यो त सधैँ इन्डियाले वर्ष वर्ष गर्दै आएको छ नि। पोहोर ऊ भक्तपुरमा बिना कारण बर्ड फ्लू नभइकन 26-27 हजार कुखुरा मार्यो सरकारले, मार्न लगायो। भनेपछि अब यो सबै यिनीहरूलाई थाहा छ, मैले भन्न खोजेको थाहा हुँदाहुँदै यो चिज खानुपर्छ भन्छन् भने अब यिनीहरूभन्दा तल गिरेको अपराधी यो दुनियाँमा हुन्छ कि हुँदैन, मेरो प्रश्न यो, होइन? यिनीहरू र होइन, हामीले अस्ति हेऱ्यौँ, अस्ति सुन्यौँ नि त्यो चाँगुनारायणमा, होइन, त्यो एउटा आमाको हत्या गर्ने भन्ने एउटा समाचार आयो।
हो,
अब त्यो महिलाको हातको त्यो मलाई थाहा छैन। यिनीहरू र तपाईँको 6 महिनाको बच्चीलाई रेप गरेर चाहिँ घाँटी काट्ने एउटा जघन्य अपराधी हुन्छन् नि, तिनमा अन्तर के? अन्तर के? होइन? विष खाऊ भने के, मर भने होइन, यिनले हत्या गरेको होइन, माने कुर्सीको निम्ति यति घृणित खालको जो चाहिँ तपाईँको दलाली यिनले गरिरहेछन् नि, यो मामिलामा चाहिँ यिनीहरू चोखो होइन, यिनीहरू चोखो कोही पनि होइन। तर यिनको एक अर्का विरुद्धमा त्यो एउटा दाउपेचको रूपमा प्रयोग भएको छ। त्यो मात्र होइन, योभन्दा पहिले पनि धेरै पनि भएको छ। जस्तो होली वाइन सम्मेलन पनि त केपी ओली जोगिनु खोजे नि, अनि त्यो सारा चाहिँ बसेर यहाँ राख्ने भनी कमिटीमा बैठक बस्ने, निर्णय सारा गर्ने, अनि प्रचण्ड चाहिँ त्यो दिन गएन नि ऊ जोगिनुको निम्ति होली वाइनमा अरूलाई पठाएर चाहिँ आफू चाहिँ गएन, जबकि त्यो राख्ने पनि सबै मिटिङमा ऊ छ होइन, झलनाथहरू सामेल छन्। भनेपछि यिनीहरूले यस्ता चिजलाई एकअर्का विरुद्ध प्रयोग चाहिँ गर्दै आछन् सबै घटनाहरूलाई। तर चाहिँ अब मैले बुझ्ने के हो भन्छ भने अब जसले एकअर्का विरुद्धमा चाहिँ प्रयोग गर्छन् नि, हत्कण्डा प्रयोग गर्छन् राजनीतिक रूपमा, तिनीहरू चाहिँ चोखा कोही पनि होइनन्, मात्रा फरक होला, चोखा कोही पनि होइनन्। तरकारी प्रकरण पनि यही हो। एउटा त दलाली, मैले भने नि, यिनको मानसिक विक्षिप्तता, यिनको पागलपनको पराकाष्ठा हो होइन। दोस्रो यिनको आन्तरिक जो लडाइँ हो नि, जो घिनलाग्दो लडाइँ छ नि, विदेशीको ताबेदारी गर्ने हो, त्यो लडाइँको एउटा चाहिँ तपाईँको भाग हो, एकले अर्कालाई गिराउने होइन, अब त्यो हिस्सा हो। मलाई लाग्छ अब केपी ओली चाहिँ फसे भन्छन् उनीहरू उनको भाषामा। अब त्यही ढङ्गको कुनै चाहिँ कारवाही, कुनै खालको एक्सन अब एमाले यिनीहरूप्रति लिने होला होइन। अब विदेशीले यस्तै गरी चर्काउँदै जान्छ यिनीहरूलाई, किन एक ठाउँमा लडाएर चाहिँ तोड्नुपर्ने छ, सरकार तोड्नुपर्ने छ, पार्टी तोड्नुपर्ने छ र यिनी सबैलाई आफ्नो कन्ट्रोलमा लिनुपर्ने छ। भनेपछि यिनको नियति, यिनको नियत, यिनको हैसियत योभन्दा माथि होइन। हामी चाहिँ गलत यिनीहरूलाई गलत ढङ्गले बुझिरहेका छौँ र हामी कस्तो दयनीय अवस्थामा छौँ हुन्छ भने होइन, अगाडि टाई लगाएको छ, हामीले देखाउन अगाडि टाई लगाएको छ होइन, बरु चाहिँ जेन्टिल देखिन्छ, पछाडि कपडै छैन, नाङ्गो छ। यस्ता नङ्गा बादशाहहरूलाई होइन, नेता, राजनीतिक संस्कार भएका मान्छे, देश बनाउने नायक भनेर यस्तो खालको तपाईँको एउटा भ्रम, विषाक्त भ्रममा चाहिँ नेपालीहरू बाँचेका छन्। यिनको औकात त यही रहेछ नि त्यो देख्नु
वास्तवमा भरत सर, यो विदेशी शक्तिसँगको दलाली अर्थात् विदेशी शक्तिसँगको नाजायज सम्बन्ध र नाजायज कर्मका शिकार बनेका छन् भन्ने कुरा यसरी तपाईँले राखिरहँदा र अहिलेको कृषिमा जुन तरकारीको विषादीको कुरा आउँदा त्यो खान बाध्यकारी स्थिति जब सरकारले नेपाली जनताले खानुपर्ने बाध्यकारी स्थिति यिनीहरूले बनाइरहँदा तपाईँले अर्को त्यसमाथि थपिदिनु भयो, त्यहाँ त कीटाणु पनि पठाउने गरिएको छ, परीक्षण गरौँ त्यहाँ कीटाणु भेटिन्छ भन्ने खालको दाबी तपाईँले गरिरहँदा नेपाली जनताको मानवाधिकार, नेपाली जनताको स्वाधीनता चाहिँ तरकारीमा समेत मर्ने, तरकारीमा समेत यो हुने स्थिति आइसकेपछि नेपालमा या विश्वभरि नै मानवाधिकारको वकालत गर्ने एमनेस्टी इन्टरनेसनलदेखि लिएर राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारका क्षेत्रमा काम गर्ने मानिसहरू एकै शब्द बोलेका छैनन्। यो मानवाधिकारवादी सङ्गठन सरकारसँग पनि बेला बेलै द्वन्द्व गरिरहन्छ। सरकार र मानवाधिकारवादीहरूका बिचको पनि टकरावहरू देखिन्छ। यसको अन्तर्राष्ट्रिय चरित्र के हो, यसले नेपालमा गर्दै आएको के छ र सरकार र यसका बिचमा किन बेला बेलै खटपट आइरहन्छ, यसको अलिकति समीक्षा गरौँ। यो बोल्ने बेला होइन, मानवाधिकारवादीहरूले आम जनता मरिरहेको बेला, विषाक्त चाहिँ अखाद्य वस्तु खानुपर्ने बाध्यकारी स्थिति बनेको बेला मानवाधिकार चाहिँ के गरिरहेको छ, यी सङ्गठनहरू, यी अभियन्ताहरू के गरिरहेका छन्, यिनको भइआएको चरित्र के हो र अन्तर्राष्ट्रिय रूपमा यसको काम के हो, राष्ट्रिय रूपमा कस्तो अवस्थामा देखिँदै आएको छ, तपाईँको नजरमा यो अलिकति समीक्षा गरिदिनु, यो जरुरी हो क्या
होइन। यस्तो अब यस्तो हो, जस्तो मैले भने नि, जो एनजिओहरूको मैले कुरो गरेँ नि, जस्तो एनजिओहरूले संसारभरि के गरिरहेछन्, नेपालमा के गरे होइन, कुन एनजिओले नेपाली समाजको कुन तब्का वा नेपालको कुन चाहिँ तपाईँको जीवन प्रणालीलाई कति माथि लगिदियो, जस्तो यो खरबौँको जो लगानी भयो नि बहुदल आएपछि, अब यो सबै हिसाब किताब राखेपछि हामी प्रश्नै बुझ्छौँ यिनीहरू एनजिओ किन आउँछन् भन्ने कुरा। अब मानवाधिकारवादी सङ्गठन भने पनि त्यस्तै एउटा एनजिओ हो, कोही राष्ट्रसङ्घको मातहत होला, कोही चाहिँ तपाईँको आइएनजिओको रूपमा होला,
होइन, सरकारी स्तरबाट आयोगै बनाएको पनि छ नि।
एउटा आयोगीय बनाएको छ भनौँ। अब यिनीहरूको तपाईँले भन्नुभयो नि, जस्तो यहाँ चाहिँ सर्वसाधारण मान्छेहरूको चाहिँ जीवन, उनको निम्ति सुरक्षा, उनको चाहिँ जस्तो खाद्य समस्या, उनको चाहिँ भोक रोगको समस्या अथवा चाहिँ उनको अधिकारको जो समस्या हुन्छ नि, योसँग सम्बन्धित यिनी कुनै पनि निकाय होइनन्। पहिलो कुरो हामीलाई एउटा भ्रम छ होइन, जस्तो नेपालमा योभन्दा अत्याचार के हुन्छ होइन, जुन देशको नागरिक हैन? सक्रिय जनशक्तिको आधा जनशक्ति देशमा रोजगारी नपाएर, खान नपाएर विदेश भागेको छ। योभन्दा ठुलो मानव अधिकारको हनन के हुन्छ? अनि के हुन्छ? जुन राज्यले रोजगारी नै दिँदैन त्योभन्दा ठुलो मानव अधिकार हनन के हुन्छ? तर कहिले बोलेको यिनी सुन्नुभयो? किन? यो यिनको कर्तव्यभित्र पर्दैन, ड्युटीको कुरा हो भनेपछि ड्युटीको यिनलाई साम्राज्यवादले खटाएको छ। कहाँ खटाएको छ भन्दाखेरि समाजभित्र मान्छे लडाउने, होइन? यिनको मानव अधिकार त्यहाँ मात्रै हो, होइन? जस्तो यिनीहरू सीके राउतको पक्ष पोषण गर्छन्, किन त्यहाँ होइन, पैसा नै त्यसको निम्ति आएको छ भने यिन त कर्मचारी नै हुन् जागिर खाने, होइन?
त्यहाँ मानवाधिकार हनन भएको देख्छन्।
एउटा अपराधी मानसिकताबाट जागिर खाने कर्मचारी हुन् तपाईँ मानवाधिकारवादी भनेका। त्यस कारणले यिनीहरू सीके राउतको मानवाधिकार हनन भएको देख्छन्, होइन? यिनीहरू एउटा चाहिँ 6 वर्षको नाबालक बच्चीको हत्या गरेर कुनै पक्राउ परेको छ, उसले यातना पाछ भने उसको मानवाधिकारको चाहिँ तपाईँको कुरो देख्छन् उनीहरू। तर यहाँ जो चाहिँ आफ्नो दैनिक जीवन चाहिँ गुजारिरहेछ, जो समस्या गुजिरहेछ नि, यो सरोकारको उनको विषय होइन भनेपछि तपाईँको जस्तो कृषिमा चाहिँ अथवा खाद्यमा तरकारीमा विष ल्याइयो, विष पठाइयो, त्यो नेपालीहरूलाई खुवाउन थाल्यो भनेपछि यिनको के सरोकार? यिनको त सरोकार के हो भन्छ भने जब जस्तो त्यो मात्रै होइन, यिनी अपराधी मात्रै होइन, यिनी र पार्टीको बिचमा जो पार्टी छ नि, यिनी बिकेका अपराधीहरू, यिनी बिकेका अपराधीहरू र कर्मचारी तन्त्रका अपराधीहरू, सुरक्षा निकायका अपराधी र मानव अधिकारको मुकुन्डो लगाएका अपराधीहरूको बिचमा हामीले चाहिँ अन्तर देख्यौँ भने होइन, हामी त्यही झाँकिन्छौँ होला। कुनै कुनै आफ्नो त्यो मुकुन्डो जोगाउनुको निम्ति होइन, उनीहरूले कहिलेकाहीँ चाहिँ अलिकति राम्रो कुरो गरेका होलान्। यिनी त कस्ता संस्था हुन्, यिनी मानवाधिकारवादी मात्रै, म मात्रै त्यो भन्यो भने रेड क्रस जस्तो संस्था तपाईँ कसरी बुझ्नुहुन्छ रेड क्रसलाई विश्वभरि? त्यसले पेरुमा चाहिँ सिआइएको रणनीतिमा टुपाक अमारुको चाहिँ तपाईँको एउटा सिङ्गो टिमलाई मार्नको निम्ति चाहिँ जसरी सुराकीको भूमिका खेल्यो नि सिआइएको, र 14 जना टुपाक अमारुको मान्छेको हत्या गरायो नि यो अघिल्लो शताब्दीको अन्तिमतिर। यसैबाट रेड क्रस त के को निम्ति प्रयोग भइरहेछ भनेपछि यिनी एमनेस्टी र यिनी मानवाधिकारका के कुराहरू हुन्छ? हामीले यिनी देखाएनौँ सडकमा, यिनीहरू कुन बेला सडकमा आउँछन्? यिनी कुन बेला सडकमा, तपाईँ अनुमान गर्नुहोस्। 2063 सालपछि अब यिनी विदेशीहरूलाई एकै ठाउँ, विदेशीले यिनी अपराधीलाई सबै एकै ठाउँमा राखेर जसरी नेपाल विरुद्ध प्रयोग गरे नि, यिनी सामसिम भए, धेरै त लोप भए, सन्यास पनि लिए आफ्नो धन्दाबाट। तर जब एउटा कुरा ख्याल गरौँ हामी, जब नेपालको परिस्थिति पेचिलो हुँदै जान्छ र पश्चिमा साम्राज्यवादीहरू जब अलिकति आइसोलेसनमा पर्न सुरु गर्छन्, उनीहरूमाथि जब समस्या आउँछ नि, अनि त्यसको पक्षमा बार्गेनिङ गर्नको निम्ति वातावरण बनाउनु यिनीहरू एकदम सरबराउन सुरु गर्छन्। सरबराउन जस्तो के अरे हाम्रो गङ्गामाया अधिकारीको लोग्ने के अरे नन्दप्रसाद अधिकारी किन भन्छ भने त्यत्रो वर्ष विश्वविद्यालयमा राखेर मरे, होइन?
नन्दप्रसाद।
यहाँको कुनै मानव अधिकारवादीले कहिले चाहिँ अब उल्लेख गर्न लायक प्रभावकारी कुनै पहल गर्यो त्यस विषयमा? गरेन। किन गरेन भन्छ भने अब यो विदेशीले पालेका अपराधीहरूलाई सत्तामा उनीहरूले खुरुखुरु सजिलैसँग प्रयोग गरेका थिए। किन भन्छ भने संविधान बनाउनु पर्ने थियो, होइन? अब संविधान उनकै निम्ति चाहिँ बनाउने यिनले प्रण गरेका थिए, जस्तो प्रचण्ड बाबुराम टाइपका धेरै मान्छेहरू छन्, होइन? अब हामीले भनेअनुसार संविधान बन्ला, अब यिनीहरू त्यो कामबाट होला आदि त्यति धेरै काम बाँकी थिए, यिनीहरूले गर्छौँ भनेको थिए, नन्दप्रसादलाई सडाएर मारे, होइन? अब संविधान जारी भयो, त्यसपछि अब यिनको के के पुरा भएन अथवा चाहिँ के के गिजोल्न छ, अब बार्गेनिङ गर्नु पर्यो नि, यिनै दल नामका अपराधीहरूलाई त फेरि चाहिँ तर्साउनु त पर्यो नि, होइन? हेक पुर्याइदिन्छु भन्नु पर्यो, होइन? अथवा चाहिँ तपाईँको अख्तियारको फाइल खोलिदिन्छु भन्नु पर्यो, आदि इत्यादि गर्नु पर्यो। अनि त्यसपछि यिनले धमाधम यहाँबाट मान्छे बोकेर हेक पुर्याउन थाले, होइन? हेकको ढोकामा लगिया छन् नि, धेरै चर्चा त्यहाँ केही मान्छेलाई पुर्याएका छन्, तर मुद्दा दर्ता नगरिकन यहाँ पठाएका छन्। त्यो बार्गेनिङ हो कि होइन? होइन? एउटा बाल सैनिक भन्ने चाहिँ त्यहाँ पुगेको मान्छेले मुद्दा दर्ता गर्छ कि होइन, यिनलाई तर्साउनुको निम्ति चाहिँ त्यहाँ कुरो गरेर फर्किन्छ र यहाँ आएर के भन्छ, मैले यसो गरेन भने मुद्दा दर्ता गर्नेवाला छु, होइन? यो बार्गेनिङ होइन, त्यो साम्राज्यवादीको बार्गेनिङ हो भने बुझ्दैनौँ हामी, होइन? गङ्गा कुमारले किन लगेर त्यहाँ राखेको? यिनमाथि मुद्दा चलाउनु पर्दैन? चलाउँदैन, अहिले चलाउँदैनन्। किनभने तब तिनी केस देखाएर त यहाँबाट त काम गराउँछ नि अपराधीहरूलाई। जस्तो प्रचण्ड, बाबुराम, केपी, अब शेरबहादुर को को छन्, यिनी अपराधीहरूलाई त काम गराउनु छ। त्यस कारणले काम गर्दासम्म यिनी चिज थाती रहन्छन्, होइन? यिनले काम गर्न आनाकानी गरे अथवा यिनबाट काम नहुने भयो।
आनाकानी त यिनी गर्दैनन्। यिनको प्रभावकारिता सक्यो, यिनबाट काम हुने चाहिँ सम्भावना रहेन भने अब त्यस्तो चाहिँ तपाईँको चाउरिएको चिज, चाम्रेको चिज होइन, आकर्षण सकिएको चिजलाई किन राख्छन् र? अनि त्यसपछि उनले हेक पुर्याउने, हामीले गरिब भन्ने पनि भइगयो होइन, मानव अधिकार मानवता विरोधी काम गरेरलाई हामीले हेग ल्यायौँ भन्ने पनि भइगयो। किन भन्छ भने काम उनीबाट नहुने भइसकेको थियो, डेट एक्सपायर भइसकेको थियो उनीबाट, अब त्यसपछि मानव अधिकार भन्ने चाहिँ तपाईँको देखाउने पनि भयो। यो हतियारको रूपमा यहाँका सबै जुनसुकै मानव अधिकार भन्नुहोस्, चाहे एमाले बनाएका हुन्, चाहे काङ्ग्रेसले बनाएका हुन्, चाहे राष्ट्रसङ्घको नाममा आएका हुन्, चाहे सरकारले बनाएका हुन्, यिनको काम भनेको नेपाली समाजमा द्वन्द्व गराउने, द्वन्द्वका मुद्दा जहिले पनि यिनको मुखमा द्वन्द्व सुनिन्छ नि जहिले होइन। प्रचण्डलाई चाहिँ त्यो मालिक मानेर होइन, के अरे चाहिँ प्रधानमन्त्री मानेर सलाम गर्ने यिनी फोहोरीहरू, मानव अधिकार फोहोरीहरू अनि द्वन्द्वको कुरा उठाएको छ अहिलेसम्म। कुन नैतिकताले उठाइरहेछ होइन? सबै चाहिँ शान्ति प्रक्रिया टुङ्ग्यो भनेर प्रचण्ड बाबुरामलाई सलाम हान्ने नमस्ते गर्ने एउटा चाहिँ फोहोरीले होइन कुन मुखले द्वन्द्वको कुरा उठाइरहेछ के भन्छु मैले? किन त्यो त विदेशीको निर्देशन हो होइन। अब जुन बेला नबोल भन्छ चाहिँ बोल्दैनन्, अब जुन बेला चाहिँ अब यिनीहरूसँग बार्गेनिङ गर्नु पर्यो, यिनी मुद्दाहरू उठाऊ भन्छ, यिनले सक्रिय बनाउँछ। त्यस कारणले मैले यिनीहरूलाई एउटा अपराधीभन्दा बेग्लै नजरले मैले हेर्दैन। यिनी सबै साम्राज्यवादका औजारहरू हुन् संसारभरि। तपाईँको रेड क्रस भन्नुहोस्, एमनेस्टी भन्नुहोस्, अब यहाँका मानवाधिकारवादी सङ्गठन भन्नुहोस्, यिनले नेपाली जनता र नेपालको पक्षमा काम गर्दैनन्, मैले त्यो देखेको छैन। र यिनको चाहिँ राजनीतिक द्वन्द्वको खेती हो, यिनको खेती हो त्यो होइन, त्यो एउटा पेसा हो, त्यो धन्दा हो। त्यस कारणले अब अहिले अलिकति यिनीहरू राजनीतिक क्षेत्रमा सलबलाइरहेछन्। उनीहरू चाहिँ तरकारीमा किन बोल्ने, उनको क्षेत्र त्यसको निम्ति पैसा आएको पनि छैन होइन। नेपाली जनताले चाहिँ विषाक्त तरकारी खान थाले बोल्यो भन्ने उसले पैसा दिने पनि होइन, होइन त यिनी त जागिरी नै हुन्। त्यस कारण चाहिँ यिनको त्यो बोल्ने मुद्दाभित्र पर्दैन, मैले बुझेको हो। त्यस कारणले मानव अधिकारवादी भने त यहाँ चाहिँ त्यसको देवत्वकरण गरेर नबुझ्थ्यो होला। कोही आपद विपद परेका मान्छेलाई कहिले अलिकति राहत भइहाल्यो भने उसले सहानुभूति राख्ने एउटा कुरा होला। तर सारमा समग्रमा हामीले हेर्दाखेरि यिनले चाहिँ पश्चिमा साम्राज्यवादले छोडेका चाहिँ हतियारहरू हुन्। अब जस्तो नेपाल जस्ता कमजोर देशहरूमाथि आक्रमण गर्नको निम्ति छोडेका हतियार हुन्। कोही मिसनरी संस्थाका नाममा छन् होइन, धर्मको नाममा खेलिरहेछ, कोही मानव अधिकारका नाममा खेलिरहेछ, कोही आर्थिक विकासको निम्ति खेलिरहेछ, कोही समावेशीको नाममा, कोही लिङ्गको नाममा। कसरी समाज बाँड्ने, यस्ता देशहरू कसरी बाँड्ने, उनको मिसन त्यो हो। त्यसकारणले विषाक्त तरकारी खाने नखाने होइन, अथवा चाहिँ त्यो बेरोजगारी छ कि छैन, त्यसपछि चाहिँ तपाईँको अब सामान्य मान्छे अब के अरे चाहिँ अन्यायमा परेको मान्छेले न्याय पायो कि पाएन होइन, अब यो मुद्दा उनको सरोकारको विषय पनि होइन र मलाई लाग्छ त्यसको निम्ति उनले पैसा पाएका पनि छैनन् र आफ्नो अधिकारभित्र नपर्ने काममा उनीहरूले हात हाल्ने कुरा पनि आउँदैन। मैले सारमा बोलेको त्यति हो।
भरत सर, यसरी समीक्षा गर्दै गर्दा मानवाधिकारवादीहरू यस्तो गर्छन्, तपाईँले भनेअनुसारको कुरा मान्ने हो भने यो धन्दा चलाउँछन्। सरकारमा बस्नेहरू सबै कुराले दबाबबाट मुक्त छैनन्, उनीहरू अरूकै काम गर्छन् भन्ने यसरी समग्र पाटोबाट यो गरिरहँदाखेरि हाम्रो औचित्य के? एउटा सचेत नागरिकको औचित्य के? तपाईँ जस्ता विश्लेषकहरूले उठाइराखेको यो आवाज गरिराखेको कुरामाथिको औचित्य के भन्ने औचित्यमाथिका प्रश्नहरू आए के?
हो, निश्चित रूपमा जस्तो औचित्य जस्तो माथिको प्रश्न आएको छ, जस्तो मैले भने नि यो सबै चिजलाई गहिरेरी हेरेर हामी एउटा भिन्नै खालको बाटोमा भिन्नै खालको मिसनमा जबसम्म हिँड्दैनौँ, जबसम्म जोडिँदैनौँ नि, तबसम्म चाहिँ यो गुनासाहरू असन्तुष्टिहरूको मैले कुनै औचित्य देख्दैन, मैले कुनै पनि औचित्य देख्दैन। मैले भन्न खोजेको के हुन्छ भने मैले दुई तिनवटा कुराहरू बारम्बार भन्दै आएको छु। पहिले नेपाललाई एउटा सिद्धान्तको आँखाबाट बुझौँ होइन, किन समस्या त एक ठाउँमा छैन नि, सिङ्गो राज्य प्रणालीको समस्या छ। राज्य प्रणाली मात्रै गैर राज्य प्रणाली पनि त्यस्तै समस्या उत्पन्न भएको छ। अब यो समस्यालाई हेर्ने र यसको समाधान खोज्ने एउटा सैद्धान्तिक चाहिँ आँखा हामीले निर्माण गरौँ। त्यो भिजन र त्यो सोच जबसम्म हामीसँग बन्दैन नि, हामी यो सबै चिजलाई राम्रो ढङ्गले बुझ्न सक्दैनौँ, यिनका हतियार बुझ्न सक्दैनौँ। पहिलो कुरा। दोस्रो कुरा, यो जो सिस्टम छ होइन, अब अहिले लोकतन्त्रको नाममा छ, हिजो चाहिँ बहुदलीय प्रजातन्त्र भन्थे, त्योभन्दा अगाडि प्रजातन्त्र मात्रै भन्थे, कहिले के भन्लान् त। अब यसको जगबाट, यसको जगैबाट यसलाई उन्मूलन नगरिकन र हामीले अहिलेसम्म यो दशकौँसम्म 50, 60, 70 वर्षसम्म जे जे समस्याहरू अनुभव गर्दै आयो नि, त्यो समस्याहरूको सार ननिकालिकन र एउटा विकल्पको बाटोमा नगइकन हामीले समाधान पाउँदैनौँ। तिन, तेस्रो कुरा। दोस्रो कुरा, तेस्रो कुरा मलाई के लाग्छ भन्छ भने, जस्तो एउटा भन्छ नि मृग तृष्णा भन्छ नि, यो सानो खालको सानसानो आशा, सानसानो लोभ, सानसानो लालच भने सबभन्दा जहरिलो, सबभन्दा खतरनाक काल रहेछ, हैन। अब हामी कहाँ फस्या छौँ त भन्छ भने धेरै मान्छेहरू, राम्रा धेरै मान्छेहरू जस्तो जागिर, हैन, अथवा चाहिँ थोरै पैसा, हैन, अथवा चाहिँ कसैबाट पाउने थोरै राहत, अथवा चाहिँ भोलि पाउन सक्ने चाहिँ अपर्च्युनिटी, अवसरहरू, हैन। अब यो प्रवृत्ति हुन त कतिपय वर्गमा त्यो त प्रवृत्ति हुन्छ, प्रवृत्तिको रूपमा हुन्छ, कतिपय मान्छेहरू नबुझिकन लागिरहेका छन्। माने हामीले सानातिना स्वार्थको निम्ति सिङ्गो सन्ततिको जीवनलाई यसरी हामीले समाप्त पार्यौँ। जस्तो एउटा म तपाईँलाई सानो उदाहरण दिउँ, साधारण उदाहरण दिउँ। मैले अस्ति चाहिँ सामाजिक सञ्जालमा लेखेँ, मैले अब त्यो चाँगुनारायणको त्यो हृदय विदारक जो घटना सुनियो, होइन, जुन छोरीमाथि भर गरेर उनी आमा चाहिँ छोरीसँग बसिन् र जसलाई उनी सबै सर्वस्व दिइन्, त्यही छोरी मतियार बनेर त्यत्रो हत्या गराउने पछि आखिर नेपाली छोराछोरीहरू यो ठाउँमा कसले पुर्यायो, मेरो प्रश्न हो क्या, होइन। त्यो आइमाईलाई, त्यो केटीलाई गाली गरी त्यसको समाधान त निस्कन, कसले पुर्यायो? मैले सुरुमै तपाईँको यहाँ भनेको थिएँ नि, हामीलाई जरैदेखि यसरी भत्काउँदै भत्काउँदै आए कि त्यसका पछाडि जस्तो हाम्रो खानपान हामीसँग रहेन, हाम्रो बोली भाषा हाम्रो रहेन, अब हाम्रो चाहिँ तपाईँको जीवन पद्धति हाम्रो रहेन, हाम्रो रहनसहन हाम्रो रहेन। अब सबै चाहिँ बाहिरको जो कीटाणु उनीहरूले कीटाणुमा छोडेको छ नि, त्यो आत्मसात गर्दाखेरि हामी आफै पनि नेपाली रहेनौँ। नेपाली भने त के हुन्छ भने एउटा संस्कार हो, एउटा संस्कृति हो। नेपाली भनेको माटो मात्रै होइन, माटोमा भूगोलमा बसेको मान्छे मात्रै होइन, यससँग संस्कार छ, संस्कृति छ, मूल्य मान्यता सारा छन्। अब यो सबै चिज नष्ट भएपछि के हुन्छ? मान्छे अपराधी बन्छ कि बन्दैन? त्यो घटना त्यसको पराकाष्ठा हो। यो जो माहौल बनाए नि यिनीहरूले, त्यसको पराकाष्ठा हो। अब त्यसै गरिकन तपाईँको अब यो समस्याहरू जो सबै क्षेत्रमा आइरहेको छ नि, मैले भने हामीले तेस्रो खालको मैले समस्या भनेको हामीले देख्ने सानातिना स्वार्थमा हामीले एउटा सानो स्वार्थको निम्ति, जस्तो जागिरको सपनाको निम्ति, कसैलाई भनसुन गरेर जागिर खाने सपनाको निम्ति अथवा चाहिँ अब दुई चार पैसाको राहतको निम्ति हामीले सिङ्गो सन्तति मारिरहेका छौँ र हाम्रा सन्तान कस्ता उत्पादन गरिरहेका छौँ, त्यही महिला जस्तो जसले चाँगुनारायणमा आफ्नो आमा हत्या गराइन् भन्ने समाचार आएको छ, हामीले त्यो सन्तान जन्माइरहेका छौँ। अस्ति अर्को समाचार आयो, होइन, बाउले छोरी बलात्कार गरेका समाचार आइरहेछन्, होइन। अनि चाहिँ तपाईँको 4-5 वर्षका नाबालक बच्चाहरू चाहिँ आमाले हत्या गरिरहेका समाचार आएछन्। माने समाज यस्तो किन भयो? मैले भने नि, यो चिज गहिरिएर अध्ययन गरेनौँ हामीले भने, हामीले गहिरिएर अध्ययन गरेनौँ भने तपाईँ आफू जस्तै 100 जना प्रधानमन्त्री बनाओस्, केही लाग्नेवाला छैन, केही लाग्नेवाला छैन। किन भन्छ भने हामीसँग केही पनि छैन। हामी जहाँ टेक्न खोज्छौँ नि, राज्य प्रणाली भन्छौँ नि, हामीसँग केही पनि छैन। त्यस कारणले उनीहरूले, मैले भने उनले हाम्रो जीवन पद्धति मासे, होइन, खानपान, रहनसहन, बोली भाषा, रीतिरिवाज, संस्कार, चाडबाड, परम्परा, होइन, के अरे सामाजिक सम्बन्ध, पारिवारिक सबै मासे। एक हामीसँग त्यो पनि रहेन। उनीहरूले राज्य प्रणाली समाप्त पारे, अब राज्य रहेन, राज्य अब पेसेवर गुन्डाहरूको हातमा गयो, एकदम पेसेवर अपराधीहरू भन्नुहोस्, यिनीहरूलाई पेसेवर अपराधी भने हुन्छ, जसले नाङ्गो रूपमा देशद्रोही, नाङ्गा देशद्रोही, होइन। यो दुईटा घटनाले त तपाईँको यिनका मुखमा थुकिदिए पनि चाहिँ तपाईँको पुग्दैन, होइन। एउटा विदेशीको चाहिँ तपाईँको फिल्म चाहिँ तपाईँको महोत्सव यहाँ गर्नु छ, अनि विवाद आएको मुद्दा चाहिँ इन्डियाको अदालतमा चल्ने गरी मुम्बई अदालतमा, होइन, यिनी मान्छे हुन्, यिनलाई तपाईँ नेपाली भन्नुहुन्छ।
मुम्बई अदालतमा चल्ने सम्झौता गरिएको छ।
अनि अहिले विषाक्त तरकारीको भन्छ, यो हदसम्म गए, होइन, यो हदसम्म गए। राज्य प्रणाली सिद्धियो सबै, होइन, राज्य पुरै अपराधीहरूको ग्याङमा परिणत भयो, हाम्रो जीवन पद्धति सिद्धियो मैले भने। र हामीसँग के छ बाँकी छ हामी जे छन् सबै पराई सोच छ। हाम्रो चिन्तन विदेशी छ, हाम्रो विचारधारा विदेशी छ, हामीले बोकेका मूल्यहरू विदेशी छन्, हामीले बोकेका अवधारणा कन्सेप्टहरू विदेशी छन्। त्यसपछि अब त्यसले कसरी काम गर्छ हाम्रो निम्ति? बाट नभत्काइकन एक यसलाई नभत्काइ, यसैलाई मैले चाहिँ युगान्तकारी एउटा लडाइँ भनेको छु हाम्रो आफ्नो भाषामा। यसलाई युगान्तकारी लडाइँ, एउटा यो सिङ्गो युगकै अन्त्य गर्नुपर्छ हामीले। र दोस्रो मैले भनेको छु पुनर्जागरण आन्दोलन। हामी जे गुमायौँ नि, सभ्यता संस्कृतिदेखि लिएर जे गुमायौँ नि, यसलाई फेरि पुनर्प्राप्ति नगरिकन हाम्रो मौलिक जो धरातल थियो नि त्यहाँ नगइकन हामी यो लडाइँ लड्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तेस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने यदि नैतिक समाज बनाउने हो भने है, हामीले नैतिक समाज अब बनाउने हो भने यो अपराध गर्ने अपराधीहरूलाई कठोर तपाईँको मृत्युदण्ड नदिकन र यिनलाई श्रम कारावास नहालिकन पछाडिको पिँढी चाहिँ अब सप्रिँदैन। किन भन्छ भने दण्डहीनताले त चाहिँ के अरे चाहिँ अब अपराध गरे त दण्ड हुने रहन्छ भने नजिर बस्छ भोलि।
होइन? जसले गर्यो गर्यो अपराध गरिहाल्यो, अब त्यसलाई केही पनि नगर्दियो भने त भोलिको मान्छेले किन गर्न छोड्छ? त्यो त जारी रहन्छ। त्यसैले त्यसलाई रोक्नुको निम्ति अपराधीहरूमाथि कठोर दण्ड, यो तिनवटा चिज नगरिकन नेपालको यो सङ्कट चाहिँ मैले समाधान हुने सम्भावना देख्दैन। त्यसैले अलिकति गहिरिएर चाहिँ छलफलमा जाउँ होला। अहिले चाहिँ हामीलाई तातातै चाहिएको छ, हामी विक्षिप्त छौँ, होइन, हामी निराश छौँ, फ्रस्ट्रेट छौँ, होइन, एकदम समस्याग्रस्त भएको छौँ। त हामीलाई के लाग्छ भन्छ भने समस्याले चेप्या हुनाले 2-4 महिनाभित्र केही चाहिँ हात लगाइहालोस्, उपलब्धि भइहालोस् भन्ने लाग्छ, तर सम्भावना छैन। हामी अलिकति दीर्घकालीन लडाइँ लडौँ र बिचमा आउने उपलब्धिहरू जस्तो 2-4 महिना लडेर, 5-7 महिना लडेर, 8-10 महिना लडेर जे जति चाहिँ राहत लिन सकिन्छ, जे जति चाहिँ तपाईँको यिनीबाट खोज्न सकिन्छ त्यो गर्दै गरौँला। तर मूल समस्याका हामी त्यहाँ जाउँ। मूल समस्याको समाधान के हो? हामी त्यहाँ गएनौँ भने के हुन्छ भन्छ भने यो एउटा मुद्दाले, दुईवटा मुद्दाले अथवा चाहिँ एकछिन पानी राहतले एकछिन आश त हुन्छ, अलि अगाडि गइसकेपछि त्यसले त काम गर्दैन, छोड्छ, होइन?
भरत सर, आधारभूत रूपमा यी समस्याहरूलाई टोटल्ली बदल्नका निम्ति यो सबै भत्काएर नयाँ ढङ्गले पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा पुनर्जागरणको अवधि कति हुनुपर्छ या पुनर्जागरण कहिलेसम्म सम्भव हुन्छ या यो भत्किने प्रक्रिया कहिले पुरा हुन्छ भन्ने पनि त एउटा छलफलको विषय हो।
होइन, यस्तो हो, जस्तो न यो भत्किने प्रक्रिया
यो दीर्घकालीन हुन्छ त के दीर्घकालीन गइरहने कुरा हो त भन्ने खालको कुरामा पनि त समस्या हुन्छ नि।
होइन, दीर्घकालीन यस्तो हो, जस्तो पुनर्जागरण भनेपछि हामीले आफूलाई अगाडि बढाउने, समृद्ध बनाउने, उन्नत बनाउने, खार्ने यो प्रक्रिया त लामो गइराख्ला, तर चाहिँ अब त्यसको त चरण हुन्छ नि। जस्तो यो राज्य व्यवस्थालाई समाप्त पारेर समाप्त, होइन मैले बुझेँ, होइन, यो यस्तो हो, यो त यस्तो हो, यो प्रक्रिया कहिले कहिले रहन्छ भने तपाईँ र मेरो चाहिँ तपाईँको कल्पनाभन्दा हामीले अब यो समाज, यसको परिवेश, यसको नियम हेर्नु पर्यो।
होइन, यो समाप्त गर्ने, यो भत्काउने प्रक्रिया कतिसम्म रहन्छ भन्ने कुरा क्या।
जस्तो के नियम हेर्नु पर्यो भन्छ भने तपाईँ हामीमा इच्छा शक्ति कति छ त्यसले निर्धारण गर्छ यसको कुरा। मलाई लाग्छ साँच्चीकै यथार्थमा जो यो सत्ताधारी वर्ग छ नि, होइन, अब कुनै पनि दलको नाममा है, एउटा दलको कुरा होइन, यो वर्गप्रति स्पष्ट भएर अब यो देश मारा र नेपाली मारा वर्ग हो भने चाहिँ स्पष्ट भएर सबै एकजुट हुन सक्ने हो र त्यो ढङ्गले सोच्ने हो भनेपछि मलाई लाग्छ यिनको चाहिँ तपाईँको जरैदेखि यिनलाई उन्मूलन गर्न हामीलाई चाहिँ 2 वर्ष लाग्दैन, होइन?
भरत सर, एउटा पाटो छ, अर्को पक्ष छ।
सुन्नुहोस्, परिस्थितिको कुरा आएर परिस्थिति
जस्तो तपाईँले यो भन्दै गर्दा ल नेपाली जागरणमा एउटा आउला, जागरण ल्याउँ, यसमा आबद्ध बनाउँ, यो प्रक्रिया हो अब जाने भनेर नेपाली जनताहरू सङ्गठित हुने स्थिति आयो एकछिनलाई। मानौँ भरत दाहालले नै त्यो अभियान चलाइराख्नु भएको छ, पुनर्जागरण अभियान। एउटा त यो विचारलाई त तपाईँले अगाडि बढाइराख्नु भएकै छ, तर यहाँ रामै ल्याएर उभ्याए पनि रावण हो कि भन्ने शङ्का मानिसहरूले गर्छन्।
हजुर
कुनै पनि कुरामा विश्वास गुमिसकेको स्थिति छ। यिनले अहिलेको व्यवस्थाले, अहिलेको परिवर्तनले, अहिलेका राजनीतिक दलले, अहिलेका नेताले जनतालाई त्यो ठाउँमा पुर्याएको स्थिति त सत्य हो नि।
होइन, सत्य हो। मैले यो कुरो सुन्नुहोस्, मैले यो सुरुमै भनिसकेको छु, सुन्नुहोस्, यो मैले सुरुमै भनिसकेको छु।
कसरी विश्वास जागृत हुन्छ भन्ने यो पनि समस्या हो।
जस्तो उनले अविश्वास र निराशा पैदा गर्नको निम्ति सुनियोजित रूपमा एउटा पात्र उठाउँछन्, राम्रो कुरो गर्न लगाउँछन्। मैले सुरुमै भने नि, जस्तो केपीले ठुलो देशभक्तिको चाहिँ तपाईँको देखाए अघिल्लो पटक कार्यकालमा, प्रचण्ड बाबुराम एकदम संसारका कतै नभएका चाहिँ तपाईँको क्रान्ति नायकहरू बनाइए, होइन? अब गिरिजा शेरबहादुर जस्ता मान्छेहरू प्रजातन्त्रवादी बनाइए आदि इत्यादि, यस्ता मुकुन्दका मान्छे सबैलाई प्रयोग गरेर देखाए। र किन त्यसो किन गरे त भन्दाखेरि एउटा त उनीहरूबाट काम पनि भयो, दोस्रो मान्छेहरूलाई त्यो निराश बनाए थिए। अब कसमाथि विश्वास गर्ने यो हो नै यो यता सुन्नु, यो उनले यो यस्तो वातावरण बनाउनु खोजेको विदेशीको रणनीति नै छ पहिलेदेखि, एउटा कुरा।
हो। यो विश्वास कहाँबाट उमार्ने पहिलो समस्या यो हो भन्ने कुरा छ क्या।
अब दोस्रो चिज हामीले सोच्ने के हो त हुन्छ भने अब मैले कुनै पनि व्यक्तिलाई अब आजीवनभरि विश्वास गर्नुपर्छ भनेर मैले भन्दिनँ, विश्वास गर्न सकिने कुरा पनि होइन। किन भन्छ भने विश्वास भने के हो भन्छ भने बिना प्रमाण कसैमाथि चाहिँ भरोसा गर्नु हो, होइन, आँखा चिम्लेर भरोसा गर्नु हो। अब मान्छे हो, यही समाजको उपज हो, परिवेशको उपज हो, उसको दिमाग पनि चाहिँ तपाईँको तरल हुन्छ, होइन, परिवेशले असर गर्छ। त्यस कारणले कुनै पनि मान्छे बिग्रन्न भत्कन्न भनेर चाहिँ कसैले ग्यारेन्टी गर्ने कुरा पनि होइन। मलाई लाग्छ त्यस्तो ग्यारेन्टी खोज्ने मान्छे अबुझ मान्छे हो, होइन। अब दोस्रो चिज, अब तेस्रो चिज मेरो भनाइ के हुन्छ भने तपाईँ जानुहुन्छ कहाँ त? अब कि मर्नु पर्यो, होइन? अब के मर्नु पर्यो होइन भने हामीले के बुझ्नु पर्यो त भन्छ भने हामीले एउटा नियम के बुझ्नु पर्यो, यो नबुझेर पनि समस्या छ। जस्तो सबै मान्छे त उनको त पृष्ठभूमि त छ नि त, मान्छेको त पृष्ठभूमि त छ नि, होइन? मान्छे चाहिँ जिन्दगीभरि चाहिँ के को निम्ति काम गरिरहेछ, कसरी आइरहेछ, कसरी बाँचिरहेछ आदि इत्यादि, मान्छेको एउटा पृष्ठभूमि छ, एउटा कुरा, पहिलो कुरो त्यो हेर्न सकिन्छ मोटामोटी विश्वासको निम्ति है।
अब दोस्रो चिज मलाई के लाग्छ भन्छ भने, तपाईँ जस्तो अब हामी के भनेका छौँ त भन्छ भने, के भनेका छौँ त भन्छ भने अहिले के मानिरहेछौँ, जस्तो सत्तामा बस्ने मान्छेहरूको जनमत छैन, पुरै नाङ्गिए, यिनीहरूप्रति सहानुभूति राख्ने मान्छे छैन, सबै नेपालीहरूले यसलाई थुक्ने भए। एउटा मात्रै होइन, तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, अब राप्रपा जुन मुकुण्डका आए पनि अब सबैलाई थुक्ने अवस्थामा मान्छेहरू पुगे। यसको अर्थ के? यसको अर्थ के? अर्को अर्थ के हुन्छ भने 99% अथवा यिनकै कार्यकर्ता पङ्क्ति छोड्ने हो भने पनि 95% नेपाली जनता यिनबाट छुटकारा चाहिरहेको छ। यिनीहरूलाई थुक्ने भनेको, यिनीहरूप्रति चाहिँ समर्थन नहुने भनेको, यिनीप्रति अविश्वास पैदा हुने भनेको त 95% नेपालीले यसको विकल्प चाहिरहेको छ भनेपछि त्यो आधार हो कि त्योभन्दा ठुलो आधार के हुन्छ? अब त्यसलाई सङ्गठित रूपले अगाडि बढाउन जो हामी सचेत भनेका भन्छौँ नि, हामी जाने कि नजाने, जाने बरु प्रावधान बनाउन सकिन्छ। जस्तो प्रचण्ड, बाबुराम, केपी, माधव नेपाल, अब शेरबहादुरले जे गरे नि आशा होइन, पपुलिस्ट कुरा गरेर जनतालाई धोकामा हालेर चाहिँ फाइदा हुने जो काम नि, त्यो नगर्नुको निम्ति विधिको विकास गर्न सकिन्छ, सिस्टमको विकास गर्न सकिन्छ, तिनलाई दण्ड दिने कुनै चाहिँ तपाईँको एउटा प्रावधान राखेर चाहिँ जनमतमा जान सकिन्छ होइन। तरिकाहरू धेरै छन्, तर अविश्वासले हामी पार लाग्दैनौँ। किन अविश्वास या त मर्नु पर्यो, सिद्धिनु पर्यो, होइन भने अविश्वास सबैप्रति अविश्वास मात्रै गरेर तपाईँ गर्नुहुन्छ कि? अविश्वास हो, यही मौकामा, यही धमिलोमा विदेशी पनि बढी खेल्ने हो र अपराधी पनि बढी खेल्ने यही मौकामा हो। किन जहाँ तरलता हुन्छ है, जहाँ गन्जागोल हुन्छ, त्यो ठाउँमा नै गलत चिज बढी सलबलाउँछन् होइन। यो त सामान्य बुझ्न सकिने कुरा हो, तर चिर्नु त पर्यो नि त। यस्ता प्रतिकूलता त आउँछन् नि। इतिहासमा कुनै मोड कस्ता हुन्छन् भन्छ भने दोस्रो विश्वयुद्धमा चाहिँ अब एउटै लडाइँको मोर्चामा चाहिँ 1.5 करोड मान्छे मारिएका छन्। स्टालिनग्रादको चाहिँ मोर्चामा जर्मनी र चाहिँ रुसीहरू बिचको भएको लडाइँमा 1.5 करोड मान्छेहरूको हत्या भएको छ। मान्छेले त्यस्तो परिस्थिति पनि सामना गरेको छ होइन। सामना त गर्नु पर्यो नि। त हामीले के बुझ्नु पर्यो भन्छ भने यो एउटा दाउपेच हो, अविश्वास पैदा गर्ने, मैले सुरुमै भनिसकेको छु, त्यो रणनीति हो। जस्तो कसैलाई राम्रा कुरा गरेर सडकमा ल्याउँछन्, कसैलाई चाहिँ युद्धमा ल्याउँछन् होइन, कसैलाई चाहिँ तपाईँको अर्को आवरणमा ल्याउँछन् र निराश फ्रस्ट्रेट मान्छेलाई अब चाहिँ जान्छ र आफ्नो ढङ्गले सोच्ला भनेर अर्को लगेर चाहिँ ढडियामा लगेर फसाइन्छन्। यो त हुँदै आउँछ, मान्छे यहीबाट निराश भएको हो, तर चिर्नु त पर्यो नि। मेरो भन्ने खोजेको निराश भएर गर्नुहुन्छ कि? त्यस कारणले अब यो जस्तो अर्को एउटा पक्ष के हुन्छ भने जसलाई उनीहरूले प्रयोग गरेर होइन यसो धोका दिएका छन् नि, तिनी त नाङ्गेका त छन् नि त, यो त राम्रो पाटो हो नि त। कोही पनि सधैँभरि जस्तो 2-4 महिनाभन्दा बढी त कोही खेल्न त यहाँ पाएन नि, खेल्न सकेन नि। बाबुराम र प्रचण्डको हालत के भयो आज? संसारका क्रान्ति नायकहरू कठै आज तिनको हविगत हेर्नुहोस् त, एक मुठी सासको निम्ति चाहिँ रुन्छन्, पिल-पिल पिल-पिल गरेर रुन्छन्। कहिले केपी खुट्टा ढोग्नुपर्ने, कहिले शेरबहादुरको खुट्टा, प्रचण्डको हालत देख्नु भएको छैन होइन, कहिले केपीका घर, कहिले शेरबहादुरको घर हेरेर, कहिले बाबुरामका रुन्छन्, आँसु झार्छन्, 2 दिन बाँच्नको निम्ति हविगत।
कहिले बाबुरामकोमै पुगेको पनि देखिन्छ।
हिजो यिनीहरू विश्वका नायक बनाइएका मान्छे हुन् होइन। स्थिति त कहाँ पुग्दो रहेछ त्यो त हामीले देख्यौँ नि होइन। केपीकै हेर्नुहोस् न, हिजो तिनको पार्टीभित्रका मान्छेले छोडिदिनुहोस्, विपक्षीले, काङ्ग्रेसको मान्छेले पनि सिधा आँखा लगाएर चाहिँ तपाईँको केपीलाई हेर्न सक्दैन थियो, केपीको नाम लिन सक्दैन थियो, केपीको आलोचना गर्यो कि त्यो मान्छे चाहिँ समाप्त भयो। त्यो केपी ओली कहाँ पुग्यो आज होइन? यो पनि त हेर्नु पर्यो हामीले। माने यस्तो अपराध गर्ने मान्छेहरू एक्सपोज त भएको छन् नि, यो त टिक्ने स्थिति छैन यहाँ। हो, यही चिजबाट अनुभव लिँदै हामी थेग्रिँदै होइन, तपाईँको जुड्दै मान्छेहरूलाई चिन्दै जाने प्रक्रिया हो। यो अप्ठ्यारोको बेला हुन्छ, यस्तो सङ्कट, यस्तो सङ्क्रमणको बेला यस्तो अविश्वास पैदा हुन्छ। संसारभरिको नियम यही हो, यहाँ मात्रै होइन। त यसलाई चिर्नुपर्छ, सचेत ढङ्गले चिर्नुपर्छ। अब मान्छे राम्रो हुँदासम्म चाहिँ सहकार्य गर्ने हो होइन। कोही मान्छे अहिले राम्रो छ, भोलि भत्किन सक्छ, भत्क्यो भने चाहिँ तपाईँको आफ्नो दिशा अगाडि तय गर्ने हो। अब कोही मान्छे झुक्किएर चाहिँ तपाईँको फसिएको छ होइन, उसलाई नबुझेर चाहिँ लागेको छ भने अब अलिकति चाहिँ बुझ्ने मौका आउँदा नि छोड्ने हो। राम्रो चिजको खोजी त रोक्न त भएन नि, राम्रो चिजको खोजी त रोक्न त भएन होइन, यो त जीवनको लडाइँ हो। त्यस कारणले मलाई लाग्छ यसमा खुम्चेर बस्नु यसले समाधान दिन्छ र मान्छे सबै खराब हुँदैनन् होइन। जहाँ पनि चाहिँ हामीले विज्ञानको एउटा नियम के हो भन्छ भने, समाज विकासको नियम के हुन्छ भने, तपाईँले सङ्कट र समस्या भन्नुहुन्छ नि, त्यसभित्र अर्को अर्थ बसिया छ त्यहाँ, हामी त्यो ध्यान दिँदैनौँ। त्यसको अर्थ त्यसको समाधान पनि छ भनेको हो। किन समाधान नभएको कुनै पनि चिज समस्याका रूपमा अगाडि आउँदैन होइन। र अब जो चिज हामी समाधान भन्छौँ नि, त्यो बिना समस्या समाधान हुँदैन। फेरि एउटा समाधान हुन्छ अनि त्यसको गर्भभित्र फेरि समस्या जन्मन सुरु गर्छ। त्यसैले समस्या र समाधान भनेको त एउटै चिज हो, एकै ठाउँ साथ बसेको छ। त्यसैले यो सङ्कट छ भने यसको समाधान पनि छ भने त्यो समाधान बोकेर हामी किन नजाने? समाधान छ भन्नुको मतलब त्यस्ता मान्छे पनि छन्, त्यस्ता हामीसँग विषयवस्तु पनि छन्, त्यस्ता एजेन्डा पनि छन्, होइन, त्यो इच्छा शक्ति पनि छ। त्यसै कारणले सङ्कट आएको छ। हो, यति चिजलाई बुझ्दै हो भने जान्छ। इतिहासमा संसारमा धेरै मान्छेहरू सफल पनि भएको छन्। मलाई लाग्छ हामी पनि सफल हुन्छौँ र यो ढङ्गले अलिकति छलफल बहस चलाउन सक्यौँ र सबैलाई बुझाउन सक्यौँ, बुझ्न सक्यौँ भने अब यिनीहरूसँग केही छैन, जग पुरै खलबलेर चाहिँ ढलिसकेको छ, बाङ्गिसकेको छ। हामीलाई चाहिँ 2-3 वर्षभन्दा बढी लाग्दैन, यो सबै रापसाप गरेर 2-3 भन्दा बढी लाग्दैन। तपाईँले अघि नै भनेको जस्तो अब त्यो खालको भएन, हामी विभाजित भएर राख्यौँ, होइन, सानातिना स्वार्थ अथवा नबुझेर यिनै अपराधीहरूका वरिपरि घुम्ने, हल्लो जिन्दाबाद फल्लो मुर्दाबाद गर्ने हो भने हामीलाई केही वर्ष लाग्न सक्छ। तर पनि केही वर्ष लागे, 5-7 वर्षै लाग्ला, लागे पनि के हुन्छ भने एउटा नियम भन्छ नि, कुनै पनि चिजको एउटा उत्कर्ष हुन्छ नि, अनि त्योभन्दा माथि त सब चिज त जाँदैन। जस्तो हिमालय चढ्ने मान्छे के चुचुरै पुग्ने त हो, होइन? अब त्यो चुचुरो 8848 मिटर छ नि, त्योभन्दा माथि त जान्न नि त आरोही पनि, अनि झर्ने त तलै हो नि। हो, यो पनि अब क्लाइमेक्ससम्म जान्छ, त्यसपछि यो पनि ध्वंस हुन्छ, जुन प्रक्रिया छ नि।
भरत सर, एउटा संसारमा यस्ता रूपान्तरणहरू या परिवर्तनहरू या गलतका विरुद्ध सत्यलाई स्थापित गर्ने सङ्घर्षहरू, ठुल्ठुला घटनाक्रमहरूले त्यसको ढोका खोलिदिएका उदाहरण र अनुभवहरू पनि छन्। नेपाल पनि विश्व शक्ति राष्ट्रहरूको स्वार्थको चक्रव्यूहमा मुलुक फसेको छ। कतै तपाईँले सङ्केत गरेको त्यो सम्भावना, अब नेपालको समृद्धिको सम्भावना अर्थात् यो समुन्नतिको सम्भावनाको ढोका चाहिँ त्यही चक्रव्यूहभित्रै गर्नुभएको हो।
एकदम एकदम मेरो पहिलेदेखि भनाइ के छ भन्छ भने नेपालको सङ्कट नेपालभित्रबाट उत्पत्ति भएको होइन। यो मान्छेले यो चिजलाई राम्ररी बुझ्न आवश्यक छ। नेपालको सङ्कट यो विश्व सङ्कटको रिफ्लेक्सन हो, प्रतिछाया हो। माने विश्व जो ध्रुवीकरण अगाडि बढ्यो नि दुईटा पोलमा, होइन, अब चिनिया र रसियनहरू अब सहितको एउटा चाहिँ ध्रुव र युरोपियन अमेरिकन सहितको अर्को ध्रुवको बिचबाट जो लडाइँ अगाडि भयो नि, त्यो झन्डै झन्डै अब चाहिँ त्यो चर्को खालको एउटा प्रतिस्पर्धाको बाटोतिर पसिसकेको छ। जस्तो हामीले व्यापार युद्ध हेरिरहेको छौँ नि, त्यो उनीहरूले व्यापार नाकाबन्दी लगाउने हद आउने भनेको के हो भन्छ भने अब त्यो स्वस्थ प्रतिस्पर्धाबाट यो ध्रुवीकरण चाहिँ चल्ने अवस्था रहेन। अब उनीहरू चाहिँ द्वन्द्वको अवस्था दिशामा पसे। अब बिस्तारै यसले के गर्छ भन्छ भने कन्फ्लिक्टको रूप लिन्छ। अब कमसेकम कम्तीमा पनि एउटा क्षेत्रीय द्वन्द्व, क्षेत्रीय सङ्घर्षको रूप लिन्छ, लिन अनिवार्य हुन्छ, जसरी पनि लिन्छ, नियम हो। त्यो बेला अहिलेसम्मको ट्रेन्ड मैले हेरेको ट्रेन्ड के हो भन्छ भने यो ग्लोबल ट्रेन्ड हेर्दाखेरि अमेरिकन र युरोपियन जो चाहिँ ध्रुव छ नि, त्यो ध्रुव एकदम डाउनमा छ। जस्तो पछिल्लो कालमा ट्रम्पले यो हुवावेमाथि लगाएको प्रतिबन्ध होइन, जो प्रतिबन्ध थियो नि त्यसलाई फुकुवा गर्ने, जो अहिले G20को बैठकमा गएर चाहिँ उनले उ गरे, फिर्ता गर्ने चाहिँ तपाईँको उ गरे। त्यो मात्र होइन, जस्तो उत्तर कोरिया पुगे, अब तेस्रो पटक भेट भयो उनको, भनौँ न एउटा सानो देश, उनले छिछि र दूर दूर भनेको देशलाई त्यत्रो महत्त्व दिएर उसलाई ब्यालेन्समा राख्नु, सन्तुलनमा राख्न, आफ्ना विरुद्धमा चाहिँ अब चिनिया र रसियनहरूले प्रयोग नगरौँ भन्ने डरले त्यस्तो गरिरहेछन्। अब चाहिँ अब उनकै बिचमा पनि अन्तर्विरोध थुप्रै छन् र अब युरोपियन अमेरिकनको बिचमा उनीहरू, मैले भन्न खोजेको उनीहरू ह्रासोन्मुख दिशामा छन् र अर्को ध्रुव चाहिँ तपाईँको उदाउँदो दिशामा छ। र मैले अघि नै भने यदि नेपालको सङ्कट त्यो द्वन्द्वको रिफ्लेक्सन हो भनी मान्ने हो भने त्यो ग्लोबल ट्रेन्ड जतातिर गइरहेको छ नि त्यसको रिफ्लेक्सन यहाँ पर्छ, स्वाभाविक रूपमा पर्छ। भनेपछि यहाँ चाहिँ युरोपियन, अमेरिकन र अब इन्डियन भनौँ न, एउटा रको उपलक्ष्यले परिचालन गरेका मान्छेहरू त कमजोर हुनुको त विकल्पै छैन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यिनलाई परिचालन गर्ने मान्छे कमजोर हुँदै जाने र नेपालभित्र चाहिँ यिनी बलियो हुने भन्ने कुरा होइन। म तपाईँको दुईवटा उदाहरण दिन्छु। जस्तो अब इन्डो पेसिफिक रणनीतिमा चीनका विरुद्धमा हामी पनि बस्छौँ, किन पालेको मान्छेले त म गर्दिनँ त भन्न सक्दैन नि, पाउँदैन नि, होइन, त्यो त छोड्दैन नि।
पाउँदैन नि,
प्रदीप गेवालीले भने त हो नि, त्यो यिनले त यहाँ भन्न नसकेर उनले बाहिर ल्याएको हो, तिमीहरू ल्याइदेऊ हामी सक्दैनौँ भनेर हो। त्यो त अमेरिकनहरूले दुई पटक ल्याए। अब यिनीहरूले यहाँ त्यो हो भन्न पनि सकिरहेको छैन, होइन भन्न पनि सकिरहेको छैन। एउटा उदाहरण भनेपछि किन भन्छ भने अर्को शक्तिको डर छैन यिनीहरूलाई, त्यो डर त कायम भएनै छ। अब त्यो शक्तिलाई इग्नोर गरिकन त्यसलाई चाहिँ उपेक्षा गरिकन यिनीहरू अगाडि जाने सम्भावना त रहेनछ। एउटा उदाहरण। म दोस्रो उदाहरण दिन्छु तपाईँलाई। भर्खरकै प्रधान सेनापति चीन गएर आए होइन, पहिले चाहिँ तपाईँको अमेरिका भ्रमण तय भएको, अब उनी चीन गए र हिजो मात्रै चाहिँ एउटा सेनाको तर्फबाट कुनै जर्नेलको चाहिँ एउटा प्रतिक्रिया के आएको भन्छ भने नेपाली सेनाले अमेरिकाबाट, अमेरिकन सेनाबाट लिने सहयोग अथवा द्विपक्षीय सम्बन्ध अमेरिकासँगको हो, इन्डो पेसिफिक रणनीतिको परिधिभित्र होइन, हामी चाहिँ त्यहाँ बाँधिएका छैनौँ र हामी त्यसमा जाँदैनौँ भन्ने कुरो गरे हिजो। हिजो मात्रै वक्तव्य आएको छ। र अहिले अमेरिकाले अब हिजोदेखि इन्डो पेसिफिक चाहिँ कुरोको चर्चा आउनुभन्दा अगाडिदेखि नेपाली सेनासँग जुन प्रकारको सम्बन्ध थियो नि त्यो सबैलाई इन्डो पेसिफिकभित्र परिभाषित गरेर जो बाहिर सबै रिपोर्ट ल्याएर छ नि त्यसको हिजो सेनाले खण्डन गर्यो होइन। यो गलत छ। हिजोको सहयोगलाई चाहिँ इन्डो पेसिफिकभित्र चाहिँ तपाईँको परिभाषा गर्ने र अबको सम्बन्धलाई पनि त्योभित्र चाहिँ जोडेर लैजाने कुरोमा हामी सहमत हुन सक्दैनौँ भनेर बोले। भनेपछि स्थिति त त्यो त रहेछ नि त, हामीले त्यो देख्यौँ नि। भनेपछि चीनलाई चाहिँ तपाईँको मनमा चिनिया जो ध्रुव छ नि त्यसलाई इग्नोर गरिकन कोही पनि जान सक्ने अवस्था होइन।
जान सक्ने स्थिति छैन भन्ने।
जाने भनेको सिद्धिने हो, तुरुन्तै सिद्धिने हो मैले बुझेको होइन। किन अब हामीले सामान्य चाहिँ केही जानकारी पाउँछौँ, यहाँका मान्छेलाई धेरै उतातिर बोलाएर सिधा सिधा धम्की पनि दिएको छ होइन, धम्की पनि दिएको छ, धम्की पनि चाहिँ लिएर आएका छन्। भनेपछि अब त्यो यथार्थ हो फेरि। किन भन्छ भने उनकै देशलाई चाहिँ चकनाचुर पार्न भनेर चाहिँ पश्चिमाहरू नेपाल पसिरहेछ, अनि त्यो देशले चाहिँ यो सबै हेरेर यिनलाई चाहिँ तपाईँको के कृपा गरिरहेको छ यो अपराध घटना।
तर सर यहाँ यो तपाईँले यो कुरा राखिरहँदा दुईटा शक्ति राष्ट्रहरूको, पश्चिमा र उत्तरको चीनको शक्ति राष्ट्रहरूको टकरावको सङ्केत त यहाँ त्यसरी मूल्याङ्कन गरेर त्यो सङ्केत त देखियो, तर इन्डो पेसिफिकबारे नेपाली सेनाले जो बोलो भनेर तपाईँले भन्नुभयो, यो मिडियामा आइराखेको छ, यसले त यीभित्र पनि त समस्या ल्यायो नि।
हजुर,
नेपाली सेना सरकारको मातहत चल्ने सेना हो भनेर बुझिँदै आएको कुरा, अब सरकार चाहिँ गएर इन्डो पेसिफिक रणनीतिमा हामी जान्छौँ भनेर परराष्ट्र मन्त्रीले हस्ताक्षर गरिसकेको कुरा अमेरिका सुरक्षा संयन्त्रले बताइदिइसक्यो, सार्वजनिक गरिदिइसक्यो, सेनाले त्यसमा असहमत जनायो भनेपछि यो सत्ताका बसेका मान्छेहरूसँग नि अब टकराव सुरु भयो होइन सेना र उसको, त्यसरी बुझ्नु पर्यो होइन।
यो हुन्छ। सुन्नुहोस्, अब एउटा नियम के हुन्छ भन्छ भने के समाज विकासको, सुन्नुहोस्, जब सङ्कट जति चर्किँदै जान्छ नि त्यहाँभित्र अन्तर्विरोध र लडाइँ बढ्दै जान्छ।
के हुन्छ यसको नियम अलिकति?
जस्तो अहिले चाहिँ यो विषादी तरकारीमा माओवादी र काङ्ग्रेसको चाहिँ गाँठ टोकाटोक सुरु भयो नि, किनभने त्यो बदनामीले भयो क्या, त्यस्तो बदनामी भयो, सङ्कट आयो।
हो,
अब सङ्कट आएपछि सङ्कटले आफैभित्र चाहिँ द्वन्द्व बढाउँछ, आफैभित्र अन्तर्विरोध बढाउँछ सङ्कटले होइन। सामान्य अवस्थामा चाहिँ मान्छे कुनै पनि चिज सुरक्षित हुन्छ, सामान्य हुन्छ। परिस्थिति असामान्य सुरु भयो भने त्यहाँभित्रको परिस्थिति पनि असामान्य बन्छ। अब अहिले चाहिँ मलाई भन्नु अब इन्डो पेसिफिक रणनीतिको विषयमा सेनाले धेरै प्रष्ट रूपमा बोलेको छ सरकारबाट। सरकार त बोलेकै छैन,
सरकार बोल्नुपर्ने ठाउँमा सेना बोल्यो,
होइन, सेना बोल्यो। अब मलाई के लाग्छ भन्छ भने अब यसका दुईटा कारण मैले देख्छु। एउटा कारण के हो भन्छ भने अब सरकारमा बस्ने बिकेका दलालहरूले जे जे गर्छन्, अब सेना एउटा जिम्मेवार संस्था हो र अहिले चाहिँ यिनीहरूले गिजो लिएर छिन्न भिन्न बनाउन नसकेको एक मात्र संस्था हो होइन। जस्तो अदालतभित्र सबै ग्याङ छन्, विदेशी ग्याङ छन्, यहाँका माफिया ग्याङ छन्, अब अख्तियार त्यस्तै छ, निर्वाचन आयोग त्यस्तै छ, अब सबैतिर अब निजामती कर्मचारी त्यस्तै छ, पुलिस त्यस्तै छ, अब पार्टीको कुरै छोडिदिनुहोस्।
निर्वाचन आयोग त्यस्तै छ, सबैतिर त्यो देखिएको छ
अब यसबाट कमसेकम बाहिर सरेर हेर्दाखेरि यसबाट अछुतो रहेको एउटा सेना हो। त्यस कारणले एउटा होइन छ, भित्र उनको पेन्टेसन ठुलो छ, अब त्यो पनि ढाँट्नुपर्ने कुरा जस्तो मलाई लाग्दैन।
भन्ने विश्वास,
तर संस्थाको रूपमा यो जीवित छ, मान्छेहरू जस्ता प्रकारका भए पनि संस्थाको रूपमा यो जीवित छ। त्यस कारणले अब उसले मलाई लाग्छ त्यो जिम्मेदारी बोध गर्नुपर्छ र हामीले चाहिँ यो भ्रम साफ गरेनौँ भने हामी एउटा अन्तर्राष्ट्रिय चाहिँ द्वन्द्वमा फस्छौँ, के अरे विवादमा फस्छौँ भन्ने त्यो उत्तरदायित्व बोध कमसेकम त्यति बोध गर्ने चाहिँ स्तर त मेन्टेन त गरेको रहेछ नि। मलाई खुसी लागेको त्यति हो होइन। अन्तर्राष्ट्रिय मामिलामा फस्न हुन्न भनेर प्रष्ट रूपमा बोल्ने स्तर मेन्टेन त सेनाले अझै गरेको त रहेछ नि, त्यो यो सत्य रहेछ, मलाई खुसी लागेको हो।
त्यो शक्ति जीवित रहेछ भन्ने कुरा देखियो, भन्ने कुरा देखियो।
तर यिनी कौडीको चाहिँ मूल्य नभएका होइन, यिनी खेतालाहरू अरूको हलीहरूको कुराहरू, अर्कोतिर एउटा सेनाको जन त्यस्तो छ हाम्रो अगाडि त्यो सुनिरहेछौँ। अर्को देशको प्रधानमन्त्री उसलाई दूतावासबाट धम्की गएको छ, दबाब दिएको छ, कहाँ आएको छ भन्छ उसले होइन। तिनीहरूको अनुहार सम्झनुहोस् त, तिनीहरूको अनुहार सम्झनुहोस् त होइन। तिनीहरू कोही मान्छे भन्न लायक मान्छेहरू हुन्। यसले द्वन्द्व ल्याउँछ, अन्तर्विरोध।
किन रेस्पोन्सिबिलिटीको कुरा हो कि अब जिम्मेदारीको कुरा हो, एउटा जिम्मेदारी बोधको कुरा हो र जिम्मेवारी बोधले मान्छेको स्तर पनि छुट्याउँछ, स्तर पनि छुट्याउँछ। र दोस्रो चिज मलाई के अर्को के लाग्छ भन्छ भने त्यो जोखिम पनि हो, त्यो जोखिम मोल्नुपर्छ होइन। जस्तो अब यहाँको सेनापतिलाई अब चिनियाहरूले बोलाए होइन, केही कुरो गरे होला अब मलाई त थाहा छैन होइन। अब सरकारले जे गरिरहेको छ त्यही गर्नको निम्ति त उनको च्यालेन्ज त बेहोर्नु पऱ्यो नि होइन, बेहोर्न सकिन्छ, उनको च्यालेन्ज बेहोर्न सकिन्छ, उनले दिएको चुनौती त्यो पनि सम्भव छैन, त्यो कोरवार पनि गर्ने कुरा होइन होइन, गर्न सक्ने कुरा पनि होइन। तर चाहिँ तपाईँले भनेको एक्ज्याक्टली अब एउटा समस्या के आउँछ भन्छ भने सेना र चाहिँ सरकारको बिचमा, राज्यको बिचमा अन्तर्विरोध बढ्ने खालको सङ्केत देखिन्छ होइन, मैले त्यस्तो सम्भावना देख्छु। र यो अरू निकायमा पनि बढ्दै जाला, किन त्यो ग्लोबल ध्रुवीकरण जब तीव्र बन्दै जान्छ नि, त्यो जति बढ्दै जान्छ नि यहाँभित्र पनि ध्रुवीकरण बढ्दै जान्छ, यहाँभित्र पनि त्यो खालको तपाईँको प्रतिस्पर्धा र द्वन्द्व संयन्त्रहरूभित्र, किन प्रेसर त सबैको पर्ने भयो नि त, यिनले त त्यो वातावरण त बनाए होइन होला।
ती संयन्त्रहरूमा त टकराव त सुरु हुने भयो नि।
फेरि हाम्रो चाहना त के हुन्छ भने हामी माथि अमेरिकन प्रेसर पनि नपरोस्, युरोपियन नपरोस्, इन्डियन नपरोस्, चिनिया पनि नपरोस्, रसियन पनि नपरोस्, हामी कसैको प्रेसरमा बाँच्न चाहन्नौँ होइन। हामी स्वाधीन सार्वभौम देश हौँ, सार्वभौम नागरिक हौँ, तर भनेर त हुँदैन त, उनले त यो परिस्थितिमा त देशलाई त पुर्याए नि। पुर्याइसकेपछि अहिले हामीले अब अन्तर्राष्ट्रिय शक्तिहरूको दबाब झेल्नु बाहेक हामीसँग उपाय छैन, यसको सामना गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन होइन।
भरत सर, जस्तो म कुराकानीको अन्तिम चरणमा छु, टुङ्ग्याउन खोजिरहेको छु। यी टकरावहरू भित्रबाट नेपालले सम्भावना खोज्नुपर्नेछ, नेपालीले सम्भावना खोज्नुपर्नेछ। दलाल, भरौटे, अरौटे, यी हुके तुक्के के के हुन्, यी संरचनाहरूबाट विकास भएर नेपाललाई साँच्चै स्वाधीन र स्वतन्त्र बनाउँदै नागरिकहरूले स्वतन्त्रताको अधिकार पनि उपयोग गर्नुपर्ने नेपाली भएर यो चुनौतीको नेतृत्व हो।
हजुर
त्यो टकरावभित्रबाट पैदा हुने जो नेपालीत्व छ त्यसको नेतृत्व गर्ने दायित्व त त्यसबेला त क्रान्तिकारीहरू र राष्ट्रवादीहरूको हातमा आउँछ।
हजुर,
त्यसलाई नेतृत्व गर्ने विचार, त्यसलाई नेतृत्व गर्ने दर्शन केबाट प्रेरित र कुन दर्शनबाट प्रेरित हुन जरुरी छ, यो पनि त एउटा छलफलको विषय त आजै गर्नु पर्यो नि।
होइन यस्तो हो, म केमा छु भन्छ भने जस्तो अब त्यस खालको जस्तो हाम्रै कुरा गर्नुहुन्छ भने यस्ता खालका मान्छे बाहिर पनि धेरै छन्, फेरि हामी मात्रै भन्न खोजेको होइन। अब हामीले एउटा दार्शनिक सोच दृष्टिकोणदेखि लिएर विचार, सिद्धान्त, मूल्य, मान्यता, मैले अघि नै भने कन्सेप्टहरूदेखि लिएर सारा चिजहरू हामीले लिपिबद्ध गरेका छौँ। मोटामोटी जति बुझेका छौँ नेपालको समाधान अब के हो र राज्य प्रणाली कस्तो हुनुपर्छ भने है, जस्तो यहाँको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै प्रणालीहरू कस्तो हुनुपर्छ भन्ने सम्बन्धका सबै कुराहरू हामीले लिखित रूपमा चाहिँ तपाईँको पारित पनि गरेका छौँ। हामीले यो दोस्रो भेला जेठमा गरिसकेपछि हामीले त्यसलाई बाहिर पनि अब प्रेसमा लैजाने पनि तयारी गर्दैछौँ। विकल्प नसोचेको होइन, नभएको पनि होइन। अब तर चाहिँ तपाईँको प्रश्नमा मेरो एउटा भनाइ के छ भन्छ भने, तर यो सबै कुरा गर्दा जस्तो तपाईँ क्रान्तिकारी विचारको कुरा गर्नुभयो, अब त्यो कुन कुनबाट
होइन, लिड गर्ने त त्यो लड्ने विचार त चाहियो नि।
मैले बुझेँ विचार चाहियो, तर त्यो विचार सुन्नुहोस् है, त्यो विचार मेरो अबको बुझाइ के हुन्छ भने नेपालको मौलिकता नम्बर 1, नेपालको मौलिकता, 2 नेपाली समाजको आवश्यकता र 3 हाम्रो आफ्नो क्षमताको सापेक्षता। यो तिनवटा चिजभित्र त्यसलाई समेटेन भने त्यो विचारले नेपालमा अब काम गर्दैन होइन, नेपालमा काम गर्दैन। त्यस कारणले मैले भनेको छु, हाम्रो पुनर्जागरण अभियानले भनेको छ, पहिलो कुरो नेपालको आफ्नै स्कुल अफ थट, समग्र नेपाललाई हेर्ने र यसको समाधान दिने हाम्रो आफ्नै स्कुलिङ नम्बर एक। दोस्रो चिज हामीले के भनेको छौँ भन्छ भने त्यो स्कुलिङ त हाम्रो आफ्नै राज्य प्रणाली। जस्तो मैले तपाईँलाई अलिकति भन्न खोजेको, मैले भन्न खोजेको के भन्छ भने नेपाल जस्तो गरिब, दरिद्र, 97% व्यापार घाटा भएको टाट पल्टेको देशमा यो छाडा बहुदलीयताले देश उँभो लाग्दैन, यसलाई हामीले खारेज गर्नै पर्छ। कम्तीमा पनि एक चरण नेपाल आफ्नो खुट्टामा नउभिँदासम्म यसलाई हामीले खारेज गर्नै पर्छ होइन, यसलाई हामीले समाप्त पार्नै पर्छ। यहाँ हामी यो ठेक्न सक्दैनौँ। जस्तो यो लुट देखिराख्नु भएको छ नि अहिले, नाङ्गो नाच मैले हिजो मात्रै पढेँ, माथि चाहिँ तपाईँको सांसदले, अब प्रदेश सांसदले त प्रदेश सांसदले 20 करोड माग लागेछन्, 20 करोड हामीलाई नभएर कहाँ हुन्छ? नाङ्गो डकैती सुरु भयो। अब यो अपराधी प्रणाली, यो अपराधी शासन राख्नु हो भनेपछि यिनले जस्तो अहिले पनि हेर्नुहोस्, मैले फेसबुकमा हिजो मात्रै लेखेको थिएँ, तपाईँको के अरे चाहिँ देशको जति चाहिँ कुल आम्दानी छ नि, राजस्व जसलाई भन्छ नि, अहिलेको बजेटमा बजेटमा जो देखाएको छ नि त्यो सबै चालु खर्चमा जान्छ पैसा। जनताबाट र बाहिरबाट नाकाहरूबाट उठ्ने जो कर छ नि त्यो टोटल्ली चालु खर्च। चालु खर्च भनेको विकासभन्दा बाहिरको खर्च, तलब, भत्ता, सेता, सुविधा, भोज भतेर, विदेश भ्रमण। भनेपछि तपाईँ अनुमान गर्नुहोस्, देशभित्रबाट उठ्ने टोटल रकम त विकासमा लगाउने त पैसै छैन, सबै खाएर सक्दा रहेछन् यिनीहरू। अनि अब विकास हुने कहाँबाट? हेर्नुहोस् न, यो हामी बुझिरहेको छैनौँ, नेपाली बुझिरहेको छैन, होइन? यिनले विकास भन्छन्, त्यो विकास हुने कहाँबाट बुझ्दैन नेपाली। जति राजस्व लगभग चाहिँ तपाईँको 8.75 खर्ब, 8.75 खर्ब जति चाहिँ तपाईँको 8.5 खर्ब, 8.75 खर्ब कति आन्तरिक स्रोत छ बजेटमा देशभित्रबाट उठ्ने, त्यही बराबर चाहिँ तपाईँको चालु खर्च छ। भनेपछि अब विकासको निम्ति पैसा कहाँबाट आउने? विकासको निम्ति पैसा छैन, विकासको निम्ति एक सुका पनि छैन, यहाँ पैसै छैन। भनेपछि अब त्यस कारणले गर्दाखेरि हामी यो छाडा दलिता पनि हामी बेहोर्न पनि सक्दैनौँ, होइन? हामी व्यवस्थापन गर्न पनि सक्दैनौँ। किन स्तरले, यहाँको स्तरले पनि यो दलिता मेन्टेन गर्दैन, हाम्रो चाहिँ तपाईँको आर्थिक स्थितिले पनि यो दलिता मेन्टेन गर्दैन, र हाम्रो चाहिँ तपाईँको अझ भन्छ भने हाम्रो सभ्यता र संस्कृतिले पनि यो प्रतिस्पर्धात्मक यो दलिता मेन्टेन गर्दैन। त्यस कारणले गर्दाखेरि हामी कहाँ जानु पर्यो त भन्दाखेरि नेपालको शासन प्रणाली कस्तो भन्ने बहसमा पनि अब हामी जानुपर्ने स्थिति आयो। नेपालको शासन प्रणाली कस्तो, के यही पश्चिमाहरूले जे जे थोपरे हामी त्यसलाई प्रजातन्त्र भन्ने हिँडिराखौँ जिन्दगीभरि, होइन? ए खानेपानीको हाहाकार छ, यहाँ पेप्सीको यत्रो व्यापार भइरहेछ, अरूको व्यापार भइ, हामी त्यसलाई विकास भन्ने हिँडिरहेछौँ, हिँडिराखौँ। के दिन्छ पेप्सीले? हाम्रो शरीरमा विषभन्दा अरू के दिन्छ पेप्सीले? हामी त्यसलाई विकास मानौँ उनको लुटलाई, होइन? हामीले सब सोच बदल्नु पर्यो, सब सोच बदल्नु पर्यो, होइन? अब सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै क्षेत्रमा यो आफ्नो स्कुलिङ सोच हामीले बदल्न सकेनौँ भने हामी काम लाग्दैनौँ। त्यही भएर मैले भनेको यो सकिन्छ, विकल्प पनि छ, विकल्प पनि छ, सोच पनि छ, खार्न बाँकी होला, परिमार्जन भइरहन्छ, परिमार्जन हुन बाँकी होला, तर विकल्प नभएको होइन। समस्या के हो भन्छ भने यहाँका मान्छेहरूलाई जसरी विभाजित गरे नि विदेशीले दलका नाममा वरिपरि विभाजित गरे, त्यसले एउटा मनोवैज्ञानिक चाहिँ समस्या के पैदा गरेको देखियो भन्छ भने यो दल भन्ने जो पर्खाल खडा गरेको छ नि योभन्दा बाहिर अर्को दुनियाँ छ भन्ने त्यो चेत भर्खर पलाउन सुरु गरेको, त्यो चेत पनि नभएको अवस्था हो नेपालमा, होइन? एउटा कूपमण्डुकता भन्छ नि, होइन? कूपमण्डुकता भन्छ नि, चेत पनि नभएको, त्यसरी प्लास्टिक गरेको यिनीहरूले राखेको। अब त्यसलाई खिचोल्नुपर्छ, होइन? दलको परिधिलाई छोड अब देशलाई हेरिकन मैले पनि यहाँको जस्तो मौलिकता भनेको यहाँको जलवायु, यहाँको हावापानी, यहाँको के अरे यहाँको माटोको बनावट, यहाँका संस्कृतिहरू, यहाँका समुदायहरू, यहाँको भाषा, यहाँको रहनसहन, यहाँको जनजीवन, यो सबैलाई फिट हुने खालको प्रणाली खोज्नु पऱ्यो क्या। अब हामीले मेरो कुरो त्यो हो। त्यसैलाई मैले नेपालको आफ्नो स्कुल अफ थट भनेको हो, त्यसैलाई मैले चाहिँ तपाईँको नेपालको आफ्नो आइडियोलोजी भनेको हो। यसभित्र चाहिँ हामीले अहिलेसम्म अङ्गीकार गरेका चिजहरूबाट जे जे चिज राम्रा छन् तिनी चिजहरू नेपालीकरण गरेर हामी यसमा ल्याउँला, मिसाउँला, त्यसमा आपत्तिको कुरो भएन। तर अब म के कुरोमा सहमत छैन भन्छ भने नेपालको यो सङ्कट समाधान गर्नको निम्ति युरोपमा विकास भएका, अमेरिकामा विकास भएका, इन्डियामा विकास भएका विचारहरूलाई कपी गरिकन नेपाल अब पार लाग्दैन। यसमा चाहिँ भ्रम नपाल्यौँ, किन त्यो विचार उनको निम्ति बनेको, हामी त्यति त बुझ्नु पर्यो नि, होइन? जस्तो नवउदारवादको सिद्धान्तको सम्पूर्ण चाहिँ भूमि अमेरिका हो, तर नवउदारवादले कसरी हामीले सक्यो देख्यौँ, त्यो उनको निम्ति बनेको हो, त्यो संसार लुट्नको निम्ति, किन उनीसँग त्यो क्षमता थियो र कमजोरलाई लुट्नको निम्ति त्यो सिद्धान्त ल्याए। जस्तो ग्लोबलाइजेसन भने, फ्री मार्केट इकोनोमी, बजार अर्थतन्त्र भने, त्यो त उनको निम्ति ल्याएको चिज हो, होइन? जस्तो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद के भयो त्यो? त्यो त युरोपमा बसेर चाहिँ तपाईँको कम्युनिस्टको जो दोस्रो विश्वयुद्धपछि लहर थियो त्यसलाई रोक्नको निम्ति त्यही चाहिँ सिआइएले, त्यही चाहिँ अब अमेरिकन युरोपियनहरूले, होइन, एउटा प्रजातन्त्र चाहिँ समाजवादका मार्क्सिजमका कुरा मिलाएर बिचमा मान्छेलाई अल्मल्याउने खेलको रूपमा ल्याएको चिज नै हो। त्यो पनि त्यही युरोप केन्द्रित हो, होइन? किन त्यो कम्युनिजमको जगजगी युरोपमा थियो, रुस थियो, रुसमा क्रान्ति भएको थियो, त्यो जगजगीबाट जोगिनको निम्ति अर्थतन्त्र चाहिँ मार्क्सको, प्रजातन्त्र पुँजीवादको भनेर त्यो खिचडी वर्णशङ्कर मिलानु हो, अरू त केही पनि थिएन त्यहाँ। त्यो उनीहरूको निम्ति ल्याएको हो, त्यसले नेपालमा काम गरेन, होइन? त्यति मात्रै होइन, कम्युनिज्म, कम्युनिस्ट विचारको नाममा जे चिज ल्याइयो नि त्यो विचारको अध्ययनको केन्द्रबिन्दु पनि युरोपियन समाज हो। हामी यो नभुलौँ, युरोपियन समाज हो, होइन? हामीले त मार्क्सको चाहिँ तपाईँको एङ्गल मात्रै लिने हो, होइन? संसारलाई हेर्ने जीवन र जगतलाई हेर्ने एउटा दृष्टिकोण मात्रै लिने हो। हामीले युरोपमा डेभलप भएको मत लिन सक्दैनौँ। हामीले त्यही गल्ती गऱ्यौँ। यहाँ हामीले मत लियौँ होइन, एक थरी कस्तो देखे प्रो रसियन भने लेनिनले के मत निर्माण गरे क्रान्ति सम्बन्धी, त्यो कपी गरेर ल्याए। अर्को थरीले के गरे, माओले चाहिँ चिनमा क्रान्ति गर्दाखेरि के सिद्धान्त विकास गरे, त्यो कपी गरे। हामी कपी गर्ने भयौँ, जबकि यहाँ ल्याएको विचार न नेपालको निम्ति बनाएको थियो, त्यसको एउटा भूमि चिन थियो, अर्को भूमि रुस थियो, काम गरेन, त्यसले काम गरेन। त्यस कारणले गर्दाखेरि यो दिशामा अब जानु हुँदैन होइन। हामीले आफ्नै देश बुझ्नु पर्यो, आफ्नै देशका पात्र बुझ्नु पर्यो। नेपाल बनाउनु हो भने हामी पृथ्वीनारायण शाह बुझ्नु पर्यो, नेपाल बनाउनु हो भने हामी भानुभक्त बुझ्नु पर्यो, नेपाल बनाउनु हो भने ऊ कैयौँ जनजातिहरूमा यत्र चाहिँ तपाईँको महामानवहरू छन्, सारा चिजहरू छन्, त्यो संस्कृति बुझ्नु पर्यो होइन। अब यहाँको किराँत संस्कृति, यहाँको चाहिँ तपाईँको वैदिक संस्कृति, यहाँको बौद्ध संस्कृति सभ्यता, यहाँको हावापानी, जलवायु, बसोबास, भू अवस्थिति, यो सारा चिजलाई नहेरिकन र योभन्दा बाहिर गएर अब हामी नेपालको निम्ति काम गर्न सक्दैनौँ। त्यस कारणले आइडियोलोजी अब विचार भनेको त्यो राष्ट्रिय विचार, मैले भनेको राष्ट्रिय विचार। त्यस कारणले मैले भनेको नेपालको आफ्नो चाहिँ राष्ट्रिय विचारधारा र त्यो विचारबाट समग्र नेपाललाई कसरी हेर्ने भन्ने जो प्रश्न हो नि, पहिले हामीले यो प्रश्न समाधान गर्नुपर्छ। र त्यो विचारबाट तपाईँको राजनीतिक क्षेत्रमा गए पनि, आर्थिक क्षेत्रमा गए पनि, सामाजिक सांस्कृतिक क्षेत्रमा गए पनि हाम्रो त्यो हेराइबाट हामी भट्क्यौँ भने हामी फेरि पनि नेपाल बुझ्दैनौँ। जस्तो एउटा उदाहरणको निम्ति नेपालको चाहिँ विकासको, आर्थिक विकासको मोडेल कस्तो बनाउने भन्ने चिज सोच्दाखेरि त्यसको चाहिँ तपाईँको मोडालिटी बनाउँदाखेरि त नेपालको हावापानी हेर्नु पर्यो, नेपालभित्रका स्रोत साधन हेर्नु पर्यो, नेपालीसँग भएको पुँजी हेर्नु पर्यो, यहाँको जनशक्ति हेर्नु पर्यो होइन, यहाँको आवश्यकता हेर्नु पर्यो, अनि न तपाईँको विकासको मोडेल बन्ने हो। यहाँ त कुरा के गरिरहेका छन्, स्मार्ट सिटी रे, रेल रे होइन, वाइड बडी रे होइन, अथवा पानी जहाज होइन, अब यस्ता उटपट्याङ कुराहरू गरेर जो बढाइरहेका छन् नि, यस्तो चाहिँ तपाईँको सोच र यस्तो सिद्धान्त बोकेर हामी चाहिँ कहीँ पनि पुग्दैनौँ।
पानी जहाज।
त्यस कारणले नेपाललाई टोटल्ली त्यही भएर हामीले हाम्रो आफ्नो चाहिँ मौलिक खालको भिजन, हाम्रो मौलिक खालको मिसन, भिजनको रूपमा जस्तो हामीले नेपालको आफ्नै स्कुल अफ थट, आफ्नै स्कुलिङ भनेका छौँ। अब मिसनको रूपमा हामीले युगान्तकारी एउटा आन्दोलन रणनीति भनेका छौँ, जस्तो सुगौली सन्धिको यो अवधिको अन्त्य, त्यसपछि हामी जसरी चाहिँ गुज्रिँदै आयो नि, यसको अन्त्य नगरिकन हुँदैन। र अब हामीले चाहिँ अर्को जस्तो हाम्रो दैनिक जीवन पद्धतिको कुरा गर्दा अब हामीले के भनेका छौँ, हामी प्रकृति आफ्नो सभ्यतातिर फर्कौँ र हामीले अहिलेको पिँढीलाई हामीले पृथ्वीनारायण शाहसँग जोडौँ, नेपाल त्यो साम्राज्य विरोधी जो लडाइँ थियो नि उनको, त्योसँग जोडौँ। यो सबैलाई एउटा चाहिँ एउटै एप्रोचमा राखेर लग्न सकियो भने यो समस्या हल गर्न सकिन्छ। अब यो सम्बन्धी हाम्रो सोच नभएको होइन, हामीले धेरै छलफल बहस गरेका छौँ। अब कतिपय मान्छेहरूलाई अब छोटोमा एक प्याराग्राफमा भन्न सकिन छुट्टै कुरा हो। हामी देशव्यापी रूपमा यो लिएर जाने तयारीमा लागिरहेका छौँ र हामी जान्छौँ। त्यही भएर मैले भने नि, हामीसँग चाहिँ त्यो विकल्प र सोच भएको हुनाले र परिस्थिति चाहिँ साह्रै अनुकूल हुँदै गएको र देशद्रोही दलालहरू एकदमै नाजुक बन्दै गएको हुनाले मलाई के विश्वास भन्छ भने अब एउटा निष्ठापूर्वक एउटा दृढ इच्छासहित चाहिँ अगाडि बढ्ने हो भने हामीले चाहिँ तपाईँको थोरै समयमा 2-4 वर्षभित्र हामीले देशको काया पलट गरिदिन सक्छौँ र यो सङ्कटबाट हामीले चाहिँ सधैँको निम्ति छुटकारा पाउन सक्ने जो सम्भावना छ नि, अब यो चाहिँ तपाईँको सार्थक हुन्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छैन। र म चाहिँ तपाईँको 5 वर्ष अगाडि जति म भयभीत थिएँ नि, अब देश के हुन्छ के हुन्छ, हुन त त्यो खतरा अझै छ प्रश्न, तर देश चाहिँ अब रहन्छ त भन्ने खालको एउटा भय जो थियो नि, तर अहिले मलाई के लाग्छ भन्छ भने नेपाललाई डिसमेन्टल गर्ने अथवा चाहिँ नेपालको अस्तित्व चाहिँ तपाईँको धरापमा पार्ने सक्ने खालको त्यो क्षमता त्यो र त्यो वातावरण मलाई लाग्छ अब धेरै टर्यो, अब त्यति सजिलो चाहिँ मैले देख्दैन। अब उनीहरू रक्षात्मक र देशको निम्ति सोच्ने मान्छेहरू चाहिँ आक्रामक दिशातिर चाहिँ जाने खालको जो वातावरण बनेछ नि, हामीले यसलाई पक्रौँ। मेरो अनुरोध यति हो, यो वातावरण बनेको छ, हामी यसलाई पक्रौँ। पक्रन सक्यौँ भने यिनमाथि हामीले चाहिँ बडो चाहिँ प्रभावकारी ढङ्गले आक्रमण गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद भरत सर, अमूल्य समय दिनुभयो, स्टुडियोसम्म आएर यहाँ हामीलाई यति सबै विचार विमर्शहरूमा सहभागी बनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँको एभरेस्ट च्यानललाई पनि यो मलाई यहाँ आएर यति भन्ने अवसर दिनुभएकोमा म आभार प्रकट गर्दछु।